अहिले पुरै शान्त हेर। के हो मनोज सर, तपाईँ फेकेजलाई रोइलो भएको छ भन्नुहुन्छ?
जेनजीहरूले पेले, हाम्रो प्रकाश सरले पेले केटाहरूले।
अँ आरबी सर, यो साँच्ची यो कुरो चाहिँ के हो आरबी सर, यो भन्नु न यसो। त्यो मैले त खासै
बोलिरहेको बेलामा यस्तै हुन्छ कि प्रकाश सरलाई यहाँ, प्रकाश सर त्यहाँ अझै टिकटकतिर भाग्न खोजिरहनु भएको छ, सकेसम्म यहाँ राखेर बोल्न लगाउनु त कहाँ कहाँ प्रकाश सर बोल्ने बित्तिकै त्यो पाँच सातजना एकैचोटि बोल्नुपर्छ कि। मैले कतिचोटि विचार गरिसकेँ।
हो, मैले बोलेर हो सोनम दाइ, मैले बोलेर हो, मैले मागेको छ कि।
अनि तिमी मात्र होइन, अरू पनि भए होइन, एकैचोटि नबोल्ने कि, एक पालै पालो बोल्ने गरौँ न, पालै पालो बोल्ने गरौँ, यसरी शान्त बनाउनु त बरु।
के भयो पुरुषोत्तमजी भयो?
त्यही त्यो ठोकेको कुरा र प्रधानमन्त्रीको वक्तव्यको कुरा क्या आरबी सर।
त्यो त अब त्यो बोल्नै नपाइने ठाउँमा उसले हात हाल बोले हो नि त्यो। अब त्यो तित्रा मुखै बैरी भन्ने छ नि एउटा, तित्राले आफैले आफैलाई चाहिँ बोल्ने हो क्या। अब त्यहाँ जम्मैको गल्ती, गल्तीमाथि गल्तीमाथि गल्ती भयो क्या। ड्राइभरको गल्ती भयो, अनि त्यहाँमाथि त्यो मन्त्रीको गल्ती भयो, मन्त्रीपछि प्रधानमन्त्रीको गल्ती भयो, त्यो श्रृङ्खला भयो गल्ती भयो।
मन्त्रीको गल्ती भयो। हो त नि, श्रृङ्खलाबद्ध रूपमा गल्ती भयो त्यहाँनिर होइन।
अनि त्यहाँ प्रधानमन्त्री त बोल्नै पर्दैन थियो क्या, त्यहाँ इन्भल्भै हुनु पर्दैन थियो।
आरबी आरबी सरले
जसले गल्ती गर्छ नि
इन्भल्भ नै हुनु
स्टडी
अब।
नपर्ने कुरामा
गर्नुभएको छ कि एएचपिसी अपी एकेपिएलको?
अँ कर्णालीजीलाई के भन्नु खोज्यो ल भन्नु।
प्रधानमन्त्रीले बोल्ने कुरा त्यो कानुनी रूपमा, जिम्मेवारको रूपमा, नैतिक हिसाबले त्यो आवश्यकै थिएन कि, अनावश्यक बोले।
त्यही त नि, त्यहाँ कतैबाट टचै थिएन प्रधानमन्त्री भनेपछि किन बोल्नु पर्छ त्यहाँनिर भन्ने कुरो के।
त्यो पुलिसले गर्नुपर्ने काम छोडिहाल्थ्यो नि, पुलिसिङको कुराहरूमा सामान्य हो भन्ने।
त्यो अलिअलि बच्चे खुसिया
अब यार गु हो भनेर थाहा पाइसकेपछि कोट्याउनु पनि गु हो भने चाहिँ थाहा
साग पनि त्यो
मर्ने बेला कमिलामा के पलाउँछ अरे, मर्ने
पाइसकेपछि कोट्याउन जरुरी पनि छैन कि।
होइन, अलिअलि अलिअलि बच्चे
बेला कमिलामा पहेँलो पलाउँछ अरे होइन, मर्ने बेला कमिला।
त्यो जति कोट्यायो उति गनाउँछ, जति कोट्यायो उति गनाउँछ, धेरै
खुसिया साग पनि अलिअलि सुकिँदै
छैन अब
त्यो घट्दै गएको क्या, त्यो ब्याट्री डाउन हुँदै गएको जस्तो हो क्या, ब्याट्री डाउन हुँदै
यस्तो क्या आर्मी दाजु,
त्यो त
गएको।
जति कोट्यायो उति गनाउँछ हो।
तर एउटा कुरा चाहिँ हो आरबी सर,
आरबी दाई, जति
मर्ने बेला पहेँलो पलाउँछ अरे क्या, मर्ने बेला पहेँलो
आरबी
त्यो त्यसको बुल
पलाउँछ।
दाई जति कोट्यायो उति,
हेर्नु पर आरबी सर, त्यसको बुल सकिसकेको हो, केपी ओलीको बुल सकिएछ हेर्नु।
सक्यो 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 सकेर अब बियरिस
बेरिस ट्रेन्डमा।
आरबी दाई
झर्दै हो, ब्याट्री डाउन भयो,
अँ
जति कोट्यायो उति गनाउँछ, जति कोट्यायो उति गनाउँछ, धेरै कुरा गर्नुहुन्न के।
नउठिकन डाउन हुन्छ ब्याट्री। अब यही महाधिवेशनसम्म हो त्यसको उनीहरूको पार्टीमा राजनीतिमा त खै अब यो चुनावमा त आउँदो चुनावमा त त्यसलाई अब हराउनै पर्ने हो, सक्छन् सक्दैनन् सबै साथीहरू मिलेर।
खोइ यो
दुर्गा प्रसाई उठ्ने भने त के हो त्यहाँ?
उठ्ला, उठ्न त उठ्ला, तर त्यो यस्ता यस्तालाई चाहिँ हराउनु पाए चाहिँ रमाइलो हुन्थ्यो यो सालको चुनावमा।
गाह्रै छ, गाह्रो।
त्यही त नि, मैले पनि त्यही भनेको, यो मान्छे यस्ता मान्छेहरूलाई चाहिँ हराउनु पर्ने ठाउँमा चाहिँ।
होइन, उठेर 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 नजिते पनि भोट काट्दियो भने चाहिँ अरूलाई फाइदा हुन्छ क्या, जुन अरू कोही नयाँ उठ्यो भने उसलाई पनि फाइदा हुन्छ, मार्नु पऱ्यो नि त। किन भन्दा दुर्गा प्रसाई उठ्यो भने त एमालेको भोटै काटिन्छ हो त्यही हदसम्म होइन। अब तपाईँको यो हुन त अब के भन्नु, लाजै हुन्छ यो कसरी। अब देशमा त छ, देश बाहिर पनि त्यो हुन त देश बाहिर अब कुनै देशले पनि यो यस्ता कुरा घटनाहरू हेरिरहेको हो अब यस्ता कुरामा त धेरै लाज हुन्छ कि प्रधानमन्त्री जस्तो कुरा, प्रधानमन्त्री व्यक्तिले यस्ता यस्ता कुरामा बोल्दै हिँड्ने होइन, यो चाहिने नचाहिने बोल्दै हिँड्ने, अन्टसन्ट बोल्ने, झन् यस्तो अराजकता भइरहेको छ, झन् अराजकतालाई त्यो बलेको आगोमा घिउ थप्ने काम भइरहेको गर्दाखेरि अनि मान्छे अनि कसरी चाहिँ तपाईँको त्यो दबेर बस्न सक्छ क्या? अति नै भइसक्यो नि त। अब भोलि अब यस्तो हुन्छ क्या, अब अहिले त के भयो भने हिजोको घटना त्यो भयो सामान्य, अब मान्छे धन्न केही भएन अथवा हुन त आइसियुमा छ कि भन्ने आइरहेको छ, तर भोलि अकस्मात अब अर्को घटना त्यस्तै होला अरे, अब कुनै एउटा पार्टीकै अब कार्यकर्ताले अर्को भोलि हानेर हिँड्दैला त्यो, अस्ति त प्रधानमन्त्री उसले जोगायो, अब अहिले पनि भनेर भोलि खुल्यामा हानिदिएर हिँड्दा अरे, अब त्यो भयो भने त झन् अराजकता फैलियो होइन। त्यस्तो यस्तो कुरामा चाहिँ प्रधानमन्त्री बोल्दै गएपछि अब यस्ता यस्ता कुरामा चाहिँ भोलिको जुन एउटा जुन युवाहरूको आन्दोलन छ होइन, अब यसमा चाहिँ के देख्नु भएको छ यतातिर पनि कुरा गरौँ न, अब के कस्तो हुनसक्छ होइन। यो माहौल त राम्रै देखिएको छ होइन, सबै जुन अभियन्तादेखि लिएर युवा पुस्ताको राजनीति गर्नेहरूदेखि लिएर सबै राम्रा राम्रा व्यक्तिहरूले पनि समर्थन गरेको, कलाकारदेखि लिएर सबैले समर्थन गरेको देखिएको छ होइन। अब त्यसमा चाहिँ राजनीतिकरण हुन सक्ने सम्भावना पनि बढी देखिएको छ भोलिको उसमा, त्यही भएर पनि अब त्यसमा चाहिँ not allowed भन्ने कुराहरू पनि आइरहेछ। अब यो कुरा यतातिर कुरा गरौँ न, के कस्तो छ होइन, सबैको समर्थन भएको कारणले गर्दाखेरि कतिको आन्दोलन हुन त निर्णायक आन्दोलन सबै आमूल परिवर्तन हुन्छ भन्ने छैन, तर एउटा सुरुवातीको आन्दोलन कस्तो हुनसक्छ, के कस्तो रूप लिन सक्छ भन्ने कुरा चाहिँ यतातिर हामी कुरा गरौँ के छ। मैले प्रकाश दाइले पनि त्यही कुरा उठाएको थिएँ, बोल्दै हुनुहुन्थ्यो बिचमा, अब धेरैजना बोलेर उहाँ जानुभयो होइन। यतातिर चाहिँ कुरा गर्दा के कसो होला, कसरी हेर्नु भएको छ भोलिको आन्दोलनलाई?
आन्दोलन अब शान्तिपूर्ण होस् भन्ने चाहना हो, त्यति हो र राम्रो होस्। सरकारलाई गलत काम गर्नबाट चाहिँ नि यस्ता चाहिँ नि अब भनौँ न आवाजहरू उठिरहनु पर्छ सरकारलाई, जोसुकै सरकार होस्, त्यसले अलिकति भए पनि यसो सही मार्गमा डोर्याउन चाहिँ मद्दत गर्छ यस्तो स्वस्फूर्त भएका चाहिँ आन्दोलनले।
त्यही त भोलि अब
यसमा राजनीतिक रङ चाहिँ मिसिनु हुँदैन होइन, त्यो भयो भने ब्लन्डर हुन्छ। मिसाउने प्रयास चाहिँ गर्छन् पक्कै पनि होइन। दुर्गा प्रसाई जस्ता
गर्नलाई चाहिँ आइसकेको छ अरे होइन। तब तपाईँको जुन अहिले दुर्गा प्रसाईले पनि पोस्ट गरिरहेको थियो, बालेनले पनि पोस्ट हालेको रहेछन्, अनि त्यसमा राजनीति गर्नु नगरिदिनु भनेर अन्यहरूले पनि भन्दैछन् होइन। उहाँहरूले पनि के
बालेनले त अब त्यो के अरे म 28 वर्षभन्दा माथि भयो भएर 28 वर्षभन्दाले माथिकाले जान चाहिँ मिल्दैन। त्यहाँ चाहिँ
राजनीति गर्न नगरिदिनुहोस् भन्ने कुरा पनि हाल्नु भएको छ त्यहाँ तलतिर होइन।
पार्टीका मान्छे अभियान कर्मले गएर त्यहाँ चाहिँ त्यो बाटो बन्ने होइन, त्यहाँ गएर भनेर भनेको छ उसले, जानुहुन्न भनेको छ।
हो, त्यो त्यही भनेको। अब जस्तो उहाँहरूले चाहिँ त्यो राजनीतिक व्यक्तिहरूलाई चाहिँ not allowed अब भनेर देखाउने होइन, नो अलाउड भन्ने जस्ता नारा पनि भनेको छ, त्यो पनि हो। किन यसमा चाहिँ राजनीतिक व्यक्ति भन्दा पनि विशुद्ध एउटा नागरिक भएर, एउटा स्वतन्त्र भएर जाने हो। यसमा राजनीतिक स्वार्थ मिसाउन कोही पनि नगइदिँदा चाहिँ राम्रै हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसमा राजनीति मिस्यो भने फेरि के हुन्छ होइन, फेरि बवाल भाँडभैलो भइहाल्छ। त्यही भएर पनि एउटा नागरिकको हिसाबले, स्वतन्त्र नागरिकको हिसाबले देशको व्यक्तित्व विरुद्ध बोल्नको लागि जाने हो। त्यो अब राजनीतिक रङ बेचेर म यसो राजनीतिक स्वार्थ लिन्छु भनेर कुनै पार्टीले कुनै व्यक्तिले चाहिँ सोच बनाउँछ भने त्यो चाहिँ फेरि नराम्रो हुन्छ होइन। विशुद्ध भोलि फेरि कसैको एउटा कोहीको एउटा चाहिँ निर्णयमा हुने भन्दा पनि एउटा आम नागरिकको तर्फबाट स्वतन्त्र तरिकाले भएको कारणले गर्दा भोलि कसैको यसमा चाहिँ कुनै एउटा चाहिँ ऊ कार्यक्रम गर्ने नेतृत्व लिने व्यक्ति पनि त्यसमा छैन होइन, स्वतन्त्र व्यक्ति हो। त्यही भएर सबैले आफ्नै ठाउँबाट गर्ने भएर यसमा चाहिँ खासै त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। कुनै एउटा लिडरसिप तोकेका छैन उनीहरूले अहिलेसम्म पनि होइन। अब लिडरसिप नतोक्नुको कारण पनि मैले कता त्यहाँ अहिले पनि पढिरहेको थिएँ, इन्साइडर चाहिँ अलिकति थ्रेट आउन सक्ने भएर उनीहरू इन्साइडर छन् भन्ने कुरा पनि आइरहेको थियो होइन। जुन त्यो निर्णय अलिकति मार्गदर्शन गर्ने मान्छे चाहिँ एउटा इन्साइडरै बसेको छन्, भोलि फेरि उनीहरूलाई प्रहरीले भोलि समातेर लैजाला के होला अथवा के गर्ला, उनीहरूलाई गएर दिशा लिन सक्छ भने उनीहरूले इन्साइडर बसेर स्वतन्त्र तरिकाले चाहिँ गर्न खोजिरहेको भन्ने कुरा देखिएको छ। त्यो पनि राम्रै कुरा हो। अब सबैले एउटा व्यक्तित्व विरुद्ध बोल्नुपर्छ, एउटा अराजकता भन्दा पनि एउटा शान्तिपूर्ण तरिकाले व्यक्तित्व विरुद्ध सडकमा आएर जनताले खबरदार गर्नु चाहिँ राम्रै कुरा हो जस्तो लाग्छ। यसमा व्यक्ति नहेरौँ, राजनीतिक पार्टी नहेरौँ होइन, कसै स्वार्थ नहेरिकन गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो गर्नै पर्ने छ क्या एउटा। अहिले त तपाईँको के भइदियो भन्दाखेरि देशमा पनि यस्तो अराजकता भइरहेछ कि दिन दहाडै अब यस्तो हुन थालिसकेपछि अब के भन्नु। पहिला त अलिकति लुकीछुकी हुन्थ्यो होइन, भ्रष्टाचार हुन्थ्यो, के हुन्थ्यो, कता के हुन्थ्यो, सबै हुन्थ्यो, लुकेर हुन्थ्यो। तर अहिले खुलेआम हुन थाल्यो क्या, खाइदिएकै हो, हानिदिएकै हो, गरिदिएकै हो भन्ने जस्ता कुराहरू चाहिँ खुलेआम हुन थाल्दा पनि अब त्यसमा चाहिँ मान्छेले स्वार्थ लिएर जोगाउने जुन खेल भइरहेको छ यो चाहिँ धेरै अराजकता नै भएको छ। यस्ता चाहिँ हुनैपर्छ क्या। सुरुवाती यो हो, अब यसले राम्रो भयो भोलि भने एउटा गति लिँदै गएर आगामी दिनको कार्यक्रमहरू पनि हुँदै गयो भने चाहिँ सानोतिनो ठुलो परिवर्तन होला, तर सानो परिवर्तन चाहिँ देखिन्छ कि। किन भन्दा अब अरू देशहरूमा पनि यसको परिवर्तन देखिएको छ, हाम्रो देशमा पनि त्यही खालको चाहिँ एउटा सोच बनाएर आउने हो भने परिवर्तन देखिन्छ जस्तो मलाई लाग्छ है।
आदरणीय सरहरूलाई नमस्कार। यसपालि चाहिँ बुटवलले चुनावसम्ममा पक्कै पनि थुप्रै कुराहरू दिनेछ, नयाँ नयाँ चेहराहरू, नयाँ नयाँ अनुहारहरू दिँदैछ भन्ने कुरा गर्दै आज हामीले चाहिँ भोलिको लागि तयारी स्वरूप राजमार्ग चौडामा हामी 30-35 जना साथीहरू गएर एकछिन चाहिँ प्लेकार्डहरू देख्यौँ, प्रदर्शन गऱ्यौँ, आन्दोलन गऱ्यौँ र यसकोमा चाहिँ आह्वान पनि गऱ्यौँ। भोलिदेखि हुन गइरहेको आन्दोलन, देशव्यापी आन्दोलनमा सम्पूर्णजनाको सहभागिताको लागि चाहिँ जुन कुरा तपाईँहरूले टिकटकमा पनि हेर्न सक्नुहुन्छ अनि केही समयमा आउला र युथहरू र त्यो माया त्यो सम्पूर्ण परिवार तर्फबाट र हामीभन्दा ठुला ठुला उमेर समूहबाट पनि पाएको माया देख्दाखेरि साँच्ची नै युवाहरूले आन्दोलन गरेर निकै नै राम्रो कदम चालेको जस्तो लाग्दैछ आज हामीलाई। त्यसैले सरहरू तपाईँहरू पनि सक्नुहुन्छ भने, चाहनुहुन्छ भने यो आन्दोलनमा ऐक्यबद्धता जनाएर हामीलाई सहयोग गरेर पक्कै पनि यो सूचना तथा सञ्चार विरुद्धको हक अनि निष्पक्ष रूपमा आफ्नो बोल्न पाउने स्वतन्त्रताको हक विरुद्धको यो महाअभियान, साथसाथै भ्रष्टाचार विरुद्धको यो महाअभियानमा पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सरहरू धन्यवाद, यति भन्न चाहेँ। हाम्रो मूल नारा रहेको छ सरहरू, wake up Nepal, youth against corruption. हाम्रो चाहिँ we pay tax to build nation, not to buy luxurious brands भनेर चाहिँ नेताहरूप्रति हाम्रो यो लक्षित कार्यक्रम हो। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूको साथ सहयोगको लागि हार्दिक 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 के भन्छु आह्वान गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। सब सुत्नु भयो कि खास के हो? म मात्र बोलेको बोले हो कि खास के हो तपाईँहरू?
आज हाम्रो अविनाश ब्रदरलाई चाहिँ टाइम हो क्या आज, बोल्नुहोस् है अविनाश ब्रदर।
हेलो सरहरू, हेलो। मेरो आवाजै आएन, यत्रो बेर बोलिसकेँ,
आइरहेछ आइरहेछ आइरहेछ,
अघि भनेको कुरा पनि आयो।
सबै आइरहेछ, हामीले सुनिरहेको छौँ।
ए ल ठिक छ, धन्यवाद सरहरू।
अब भोलि आमूल परिवर्तन, तपाईँ जस्तो एउटा नसा नसामा रगत, देशको रगत बगेको मान्छे होइन, गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। अविनाश ब्रदर भोलिको आन्दोलनलाई चाहिँ के निर्णायक तहमा चाहिँ पुर्याउनु चाहिँ एउटा तपाईँले सपोर्ट गर्नु।
नेतृत्व गर्दा त्यसको सेनापति चाहिँ को हुने भयो भन्ने कुरा थाहा पाइनँ मैले।
छैन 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 छैन, मलाई छैन। भोलि नेतृत्वकर्ता कोही छैन होइन, तपाईँ स्वयं आफू व्यक्ति, म आफू व्यक्ति, अरू व्यक्ति हो क्या, स्वतन्त्र व्यक्ति हो। त्यो यसमा निर्णायक भन्ने केही छैन। त्यसमा चाहिँ तपाईँ निर्णायक गरेर लिने मान्छे लिडरसिप त्यस्तो तोकिसकेको उनीहरूले छैन। त्यो तोक्दा नतोक्दा नै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने तोक्यो भने भोलि अब त्यो निर्णय लिने व्यक्तिलाई भोलि के गर्दैन कसो गर्दैन, अनि त्यसपछि त्यो जुन शान्तिपूर्ण भएको आन्दोलन पनि फैले फैले हुन्छ। र अब यसमा चाहिँ तपाईँ हामी स्वस्फूर्त रूपले जाने रहेछौँ, त्यसमा निर्णायक भन्ने व्यक्ति कोही छैन।
अनि बालनजीको स्ट्याटस हेर्दाखेरि 28 वर्षभन्दा मुनिका भन्ने कुरा आयो, के गर्ने हो?
हो, 28 वर्षभन्दा मुनिको नै हो जुन जेनजी
हामी त 40 पार गरेको भइयो, झन् अब हामी त बुढो भइयो, दारी फुलिसक्यो।
होइन। त्यसमा अब तपाईँको उमेरहरू अब त्यस्तो जे होस् एउटा जेनजीको जुन त्यो उमेरहरू चाहिँ 28 वर्षभन्दा 28 वर्षसम्म भएको कारणले गर्दा त्यो भनेर लेख्नु भएको होला। तर एउटा अब भ्रष्टाचार विरुद्ध आन्दोलनमा म सहभागी हुन्छु, एउटा स्वस्फूर्त रूपले सहभागी हुन्छु भनेर कुनै व्यक्ति जान्छ भने त्यसमा उमेर हद भन्दा पनि अब त्यो भन्न खोज्नु भएको होला, त्यसमा त्यस्तो हुँदैन। अब त्यो
अरू भन्दा नि नेतृत्वकर्ता नहुँदा नेतृत्व गर्ने एउटा समूह जसले चाहिँ नेतृत्व एउटा लिएर हिँड्न सक्ने क्षमता छ, त्यो नहुँदाखेरि झन् यताउता भाँड भैलो केही मचिने हो कि भन्ने डर भयो क्या भन्दा नि।
अब यस्तो हुन्छ अरे, म अब नेतृत्व त लिने त हो होइन, तर अब नेतृत्व लिँदाखेरि के हुन्छ भन्दा
नै डर हुने सम्भावना देखियो क्या त्यहाँ। फेरि अब केही गर्दैलान्, किन नयाँ नयाँ युवा जोस जाँगर जो चाहिँ तपाईँको टिनेजर्स पनि त्यसमा सहभागिता पक्कै पनि जनाउँछन्। प्लस तपाईँको अब जुन 20देखि तपाईँको 28को कुरा भयो, तिनीहरू पनि सहभागिता जनाउँछन्। अलि
यसो नेतृत्व लिनु त ठिक हो, झन् अब यो टिनेजर्समा चाहिँ अब टिनेजर्सको सबैजना आउने भएको कारणले गर्दा भोलि
झन् गाह्रो गाह्रो हुन्छ कि भन्ने मात्रै मेरो कुरा। अराजकता छिर्दियो भने त बर्बाद हुन्छ नि फेरि।
अब तपाईँको नेतृत्व लिँदा पनि त्यो अराजकता त छिर्दिन्छ हेर्नुहोस् होइन, त्यहाँ घुस भइहाल्छ। किन भन्दा अब त्यो यङ लिडरहरूको एउटा तातो रगत हुन्छ, उनीहरूले चाहिँ नचाहेर अथवा चाहेर पनि त्यो गरिरहेको हुने भएकोले गर्दा अब अस्तिको घटना जस्तै हुन्छ, जुन अब राजावादी आन्दोलनमा जुन अब दुर्गा प्रसाईले लिड गरे, अब त्यहाँ त्यस्तो भयो, त्यो भएपछि उनी चाहिँ जेल जानु पऱ्यो भने जस्तै अब नेतृत्व लिनलाई पनि मान्छे डराइरहेको हुन् कि जस्तो पनि देखिन्छ है। किन भन्दा अब भोलि एउटाले ब्याटा केही गर्दैन अरे, अब तैँले नेतृत्व गरेको हो भनेर अर्कोलाई अब गरिदियो भने त धेरै फेरि राज्यले चाह्यो भने जे पनि गर्न सक्ने।
जे गरेका छन् अहिले चाहिँ जे गरेका छन् ठिक गरेका छन् मेरो पनि हेराइमा हो।
नेतृत्व खासमा त्यो चाहिँ ठिकै हो। हो, मैले पनि म ठिक मान्छु है, नेतृत्व भन्दा पनि इनसाइडर होइन। यस्तो मनोज दाई, इनसाइडर नेतृत्व छ है।
अब युवा टोलीले
मनोज दाई, एउटा कुरा चाहिँ इनसाइडर नेतृत्व छ, तर तपाईँको देखिन चाहेको छैन क्या।
होला,
देखिँदाखेरि उनीहरूलाई थ्रेट आउने होइन, अब राज्यबाट थ्रेट आउने
अब अधिनायकवादी सरकारले अब जुक्ति लगाइहाल्न सक्छ, फसाउन सक्छ भन्ने हिसाबले मान्छे गरेको होला, ठिक छ।
हो जे पनि। अब तपाईँको भोलि आन्दोलन
तर खेर यदि अघि मनोज सरले भने जस्तो यदि अचानक कतै हुन्छ नि गरे त्यो हुल्दङ्गा भन्ने त अब भिडमा कहिलेकाहीँ हुन सम्भावना पनि हुन्छ, दुनियाँ विश्वमा देखिएका कुरा हुन् न्युजहरूमा पनि होइन। अब सायद भोलि नगर्ला अथवा त्यस्तो नहोला, अथवा भए पनि अलिअलि त युवा टोलीहरू हुन्।
किनभने अस्ति एउटा जात्रा मैले एउटा क्लिप हेरेको थिएँ, सायद रिल, त्यो फेसबुकै रिल हो, एउटा जात्रा चलिरहेको थियो हनुमान ढोका दरबार स्क्वायर या कहाँ, रडले यस्तो पुक्लुकै हान्दैछ केटोलाई, तर ती एकदम जेन्जी हुन् क्या, जेन्जी टाइपका छन् केटाहरू होइन, भर्खरका युवा जमात छ, त्यहाँ झन् तातो उम्लिन्छन्, अनि झन् उनीहरूकै बिचबिचको मनमुटाव भइदियो भने टेन्सन क्या।
अब त्यो त अब सबैको ठेक्का कसले लिन्छ र, है त्यही नै छुट्टै कुरा हुन्छ त्यो भनेका।
त्यो हेर्नुहोस् होइन, सबैको व्यक्तिगत विचारमा त पर्न सकिँदैन होइन।
यो कार्यक्रम चलाउने टोलीहरू अब कसरी जम्मा हुन्छन्
यस्तो क्या जुन
होइन, अरूभन्दा नि स्कुल लेभलका बच्चाहरू पनि जान खोजिरहन् क्या, अहिले मैले यसो हेरेको छु,
हो, यस्तो मनोज दाई,
एकदम
त्यसले गर्दाखेरि झन् गाह्रो हुन्छ क्या।
त्यहाँ यस्तो स्कुल लेभलको जाँदाखेरि चाहिँ झनै राम्रो हो।
मेरै बच्चाहरू त भोलि त आन्दोलनमा जानुपर्छ, हामी युट्युब पनि चलाउनु पाएन, फेसबुक पनि चलाउनु पाएन, के गर्ने भने अब मैले मेरो बच्चालाई त म पठाउन चाहन्न नि त, भन्नु खोजेको कुरा त्यो क्या, किन म सेक्योर होस् भन्ने चाहन्छु क्या।
त्यसमा चाहिँ आन्दोलनै तपाईँको भोलि विद्यार्थी आन्दोलन हो क्या, विद्यार्थी आन्दोलन हो क्या भोलिको आन्दोलन भनेकै तपाईँको। त्यसमा के भएर पनि उनीहरूले भनेका छन् कि यदि सकभर मिल्छ भने अझै तपाईँहरू चाहिँ स्कुल ड्रेसमा आउनुहोस् होइन, एउटा झोलामा किताब लिएर आउनुहोस्।
त्यही टाइपको।
त्यो हुँदाखेरि चाहिँ एउटा आन्दोलनको एउटा औचित्य पनि हुन्छ भन्ने जस्तो कुराहरू चाहिँ छ होइन। अब त्यसमा तपाईँको एउटा यस्तो है, फेरि यो निर्णायक निडर लिने मान्छे नभएको भन्ने चाहिँ होइन, उनीहरू इन्साइडर छ होइन, भित्रीकै छ, तर बाहिर खुलेर चाहिँ आएको छैन। किन भन्दा उनीहरू इन्साइडर प्लान त छ, तपाईँको बाहिर खुलेर आउँदाखेरि अब भोलि कार्यक्रम छ गर्नु छ भने अब आजै सरकारले के के गरिदिन सक्छ नि त, त्यो भएर कारणले गर्दाखेरि उनीहरू हिडन बसेको छ, तर बाहिर खुलेर चाहिँ आउन चाहेको छैन। त्यस्तो चाहिँ हो है। फेरि मैले बुझेअनुसार र यो बुझेर टिकटकतिर पनि धेरै उ भइरहेछ त्यसको। अनि सकभर चाहिँ उनीहरूको आह्वान के छ भन्दाखेरि तपाईँहरू आउन त आउनुहोस् होइन, अब यो विशुद्ध कलेज पढ्ने स्कुल पढ्ने लेभलको टिनेजर्सहरूको आन्दोलन भएको कारणले गर्दाखेरि तपाईँहरू सकभर हुनुहुन्छ भने कलेज ड्रेसमा एउटा झोलामा बुक लिएर आउनुहोस्। त्यो हुँदाखेरि तपाईँको एउटा तपाईँ हामीले गर्ने आन्दोलन पनि औचित्य हुन्छ र त्यो एउटा सार्थकता पनि पाउँछ भन्ने कुरा चाहिँ जेनजीको तर्फबाट छ। त्यही भएर पनि यदि कोही कलेज पढ्दै हुनुहुन्छ, कोही स्कुल पढ्दै हुनुहुन्छ भने कृपया तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ अब एउटा कलेज ड्रेसमै अथवा गएर शान्तिपूर्ण आन्दोलनमा चाहिँ सहभागी हुनुभयो भने झनै राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ। त्यही भएर पनि अब यसमा घुसपेट भन्ने त अब तपाईँको हेर्नुहोस्, अब मान्छे कति जम्मा हुन्छन्, सबै मान्छेको चाहिँ अब विचारसँग बुझ्न सकिँदैन, सबै मान्छेको मनमा पस्न सकिँदैन, कसले के गरिदिन्छ कसले के गरिदिन्छ, त अब भिडभाडमा घुसपेट त भइ नै हाल्छ। तर पनि एउटा स्वतन्त्र तरिकाले एउटा शान्तिपूर्ण आन्दोलन गरेर गर्नुपर्छ जस्तो लाग्छ सबैले, घुसपेटभन्दा पनि। यसमा चाहिँ कुनै राजनीतिक दल होइन, कुनै स्वार्थ होइन, कुनै केही होइन, एउटा विशुद्ध एउटा देशको चाहिँ विकृति विरुद्ध बोल्ने भएको कारणले गर्दाखेरि हामी आफै सचेत हुनुपर्छ जस्तो लाग्छ तपाईँ हामी।
अनि जेनजीमा चाहिँ घुसपेटको आवश्यकता पर्दो रहेछ।
त्यसमा चाहिँ अब विद्यार्थी नेताहरूले पनि अब भूमिका खेलेका होलान्, खेल्छन् पक्कै।
जेनजी पुस्तालाई चाहिँ घुसपेटको आवश्यकता पर्छ भनेको कस्तो टाइपको एग्रेसन हुन्छ, उमेर एज कति हो के हो, त्यो टाइपको चाहिँ अलिकति सतर्कता त अब सरकारले पनि अपनाउनाले यो बच्चै हुन्, यसरी लाग्नु हुँदैन, हामी नै संयम हुनुपर्छ भन्ने हिसाबमा जाला।
सरकारको तर्फबाट त अहिले प्रधानमन्त्रीको त्यो मैले वक्तव्य पनि सुनिसक्नु होला जेनजीकाहरूलाई होइन, अलिकति थ्रेट टाइपको चाहिँ उहाँले दिइसक्नुभयो होइन। उहाँ यस्ता यस्ता कुरामा आइरहनुहुन्छ होइन। अब हिजोको त्यो उहाँको वक्तव्य, आजको त्यो जेनजीहरूलाई भोलिको कार्यक्रमको लागि तपाईँहरूले अलिकति थ्रेट टाइपको चाहिँ दिनुभएको छ वक्तव्यहरू, तपाईँले पढ्न सक्नुहुन्छ, मिडियामा पनि छापछुप आइसकेको छ। त्यही भएर पनि अब यस्ता यस्ता कुरा गरेपछि अनि अब तपाईँको यो मर्ने बेला कमिलाको पनि के पखेटा पलाउँछ के भन्नुहुन्थ्यो, अब यस्तै भएको हो कि जस्तो देखिएको छ।
एउटा देशको जुन एउटा अभिभावक जस्तो मान्छेले होइन, अब मान्छे सडकमा किन आउँछ भन्दाखेरि उसलाई चाहिँ एउटा अप्ठ्यारो पऱ्यो, उसलाई चाहिँ ऊ भयो भने नै सडकमा आउँछ। सरकारले सबै कुरा बन्द गर्दै गएछ, बोल्ने बाटो कतैबाट छैन भने नि ऊ सडकमा आउने हो। यस्ता कुरामा सरकार नसोच्ने अनि अब जनताको आवाजलाई पनि दबाउने कोसिस गर्ने खालका अभिव्यक्ति दिएपछि त अनि को मान्छे त्यहाँनिर ताप्दैन भन्नु त तपाईँ हामी। अनि अति नै भएपछि त अनि कति हुने बाहेक विकल्प केही हुँदैन नि त। अहिले आइसक्यो उहाँको थ्रेट टाइपको, भोलिको लागि थ्रेट टाइपको आइसकेको छ जेनजीहरूलाई, जुन होइन तपाईँ शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, तपाईँहरूको माग राख्नुहोस् भन्ने जुन के छ कि त उहाँको थ्रेट टाइपको चाहिँ आइसकेको छ। त्यो भएर धेरै गाह्रो हुन्छ।
यस्तो चुनौती दिने काम गर्यो भने झन् सम्हाल्न गाह्रो हुन्छ तिनीहरूलाई भोलिका दिन, भन्नाले भोलि पर्सि आउँदा दिन युवा पुस्ता जाग्यो भने त्यहाँबाट थाहा पाउँछ।
दुर्गा प्रसाई त म जान्छु भनेर पोस्ट गरेको दुर्गा प्रसाई गएपछि कसो होला?
भोलि फेरि आओ आओ भन्ने आइदियो भने बर्बाद हुन्छ कि भन्ने कुरा हो क्या।
आउने भनेर उहाँको स्ट्याटस आइसकेको थियो।
सबैको कन्सर्न त्यही हो, मनोजीले भने जस्तै हो कि सबैको कन्सर्न व्यथितिको विरुद्ध आवाज उठाउनु, अनुशासित भएर जानु ठिक छ।
उहाँलाई कस्तो कुरा भइरहेको छ है।
कतै चाहिँ त्यो अब भर्खरका केटाकेटी अब त्यस्तो नहुन् भन्ने त हो नि, केही नपरोस्, त्यस्तो अप्ठ्यारो सुन्न नपरोस्, संयम तरिकाले जाउन् गरौँ भन्ने हो।
जेनजी सेन्जी केही जे आए पनि काम छैन सरहरू। गर्ने भनेको इलेक्सनमा हो, इलेक्सन 84 सालको इलेक्सन
सुगा रटाइ हो यो भनाइ भनेको सुगा।
त्यहाँ नगर्ने अनि अरू भन्दै।
सरहरूलाई मैले एउटा कुरा सोध्न चाहेँ है। सरहरू जेनजी भन्नुहुन्छ, आन्दोलन भन्नुहुन्छ, अनि यो चाहिँ कसको छोराछोरीले गरिदिनु पर्ने? हाम्रो छोराछोरी।
तपाईँको छोराछोरी छन् कि नै?
मेरो त पठाउँदिनँ सर म यस्तो आन्दोलनमा।
होइन, कति छन् कि नै भनेको, कति वर्षका भए, कति वर्षका भए?
मेरो त छोराछोरीलाई सेफ राख्नुपर्छ। मेरो त 10 एसएलसी दिँदैछन्।
अझै एसएलसी दिइसकेका छैन?
अब सर सुन्नु न, आन्दोलनमा उक्लेपछि सरहरूले आफ्नो छोरा, सुन्नु न, छोराछोरीहरूलाई फ्रन्ट लाइनरमा पठाउनु होला है सर।
सुन्नुहोस् न, एसएलसी दिइसकेका छन् कि नै भनेको। तपाईँको छोराछोरी एसएलसी दिइसके कि नै, दिएका छैन?
कोही दिँदैछन्, कोही दिँदैछन्, दिइसके अब।
दिइसकेका छन् भने रोकेर देखाउनु होला भोलि, सक्नुहुन्छ?
ए मजाले सर।
हेरौँ ल।
मेरो त छोराछोरी जाँदैनन्, तपाईँहरूको छोराछोरीलाई फ्रन्ट लाइनरमा पठाउनु होला है सर।
हुन त अब हेर्ने भने कहाँबाट हेर्नु र?
सुन्नु है सर, फेरि
अब तपाईँको छोरछोरी गए पनि
ठिक छ, ठिक छ, त अब तपाईँ
पछाडि होइन कि फ्रन्ट लाइनरमा।
साँझ आएर
नपठाउनुहोस् भने ठिक छ त, के भयो त, तपाईँको विचार हो नि त।
त्यहाँबाट साँझ आएर जे भने पनि भयो हुन त।
फ्रन्ट लाइनरमा।
अब रोकेर त्यहाँ उ गर्नु सक्नु।
ए मजाले सर, हाम्रो त भने मान्छन्।
ए बाँधेर राख्न सक्नुहुन्छ।
म जान्छु फ्रन्ट लाइनमा आउनु ल। कति डराएको यार।
हस् सर, सरहरूको छोराछोरीलाई पनि पठाउनु होला फ्रन्ट लाइनरमा।
जेनोसाइड बनाउने कोसिस हो तपाईँको भनाइ प्राय बुझिराखेको हुन्छ।
छोराछोरी किन जाए, मै छु।
सुन्नु, तपाईँको भनाइ आशय के हो भन्ने बुझिएको हुन्छ पहिला पनि सधैँ होइन, आजको पनि तपाईँका छोराछोरी सायद एसएलसी दिइसकेका पनि नहोलान् अथवा जे होला, त्यो एउटा यहाँ कसैलाई मनमा यसो केही हुन्छ कि अझै एक भन्ने खालको मात्रै हो आशय। साइकोलोजी बुझिन्छ हजुर, तर यो टोली तपाईँले रोकेर रोक्न सक्नु होला जस्तो लाग्दैन
त्यस्तो होइन, त्यस्तो होइन सर। मैले होइन, मेरो
सबै कुरा नेगेटिभ
आफ्नो।
आफ्नो घरको रोक्ने हो नि सर, अरूलाई कहाँ रोक्न सक्छु?
नसोच्नु न सर, नेगेटिभ तपाईँ नेगेटिभ मात्रै सोच्नुहुन्छ होइन, नेगेटिभ नसोच, पोजिटिभ सोच्नु न, कहिलेकाहीँ पोजिटिभ सोच्नु क्या, नेगेटिभ मात्रै कति सोच्नुहुन्छ, पोजिटिभ सोच्नु न।
होइन, अब त म त मेरो आफ्नो घरको मात्र कन्ट्रोल गर्न सक्नुहुन्छ।
त्यहाँ आन्दोलन भन्ने बित्तिकै त्यहाँ गएर आन्दोलन भन्ने बित्तिकै ढुङ्गा मुढा गर्नुपर्छ भनेको छैन नि त, एउटा त्यो भन्ने त्यसरी नजाउनुहोस् क्या।
हुन्छ हुन्छ, फ्रन्ट लाइनरमा पठाउनु होला सर तपाईँहरूको।
यो पुरातनवादी सोचबाट ग्रसित मान्छेहरूलाई बुझाउन सकिँदैन। आन्दोलनको नयाँ नयाँ रूपहरू हुन्छन्, फरक फरक दृष्टिकोण फरक फरक हुन्छन्।
त्यही त भन्नु मैले त्यही भन्नु, उहाँहरूको त्यो पुरातनवादी सोचे त्यस्तो नेगेटिभै सोच्नुपर्छ भन्ने छैन, तपाईँ खालि नेगेटिभ मात्रै सोच्नुहुन्छ होइन, कहिले पोजिटिभ सोच्नु।
होइन, पोजिटिभ चाहिँ के गर्न लाग्यो सर भोलि?
यही त हो, बेथितिको रूपमा बोल्ने, आवाज उठाउने त के हुन्छ त अनि अरू त
हेर्न आउनु न, हेर्न आउनु, अनि थाहा हुन्छ नि।
यो मैले बुझेको जेनजी पुस्ता त होइन, सुन्नु न, अब एकदम ट्यालेन्टेड केटाकेटीहरू पनि छन् सर्टेन होइन, तर चुरोट तान्ने, हुक्का तान्ने अनि मोबाइलमा दिनभरि घोप्टिने ब्रोइलर कुखुराहरू।
त्यही त गर्ने हो।
अनि यिनीहरू चाहिँ फेरि काठमाडौँको काठमाडौँको सुन्नु न, सुन्नु न, काठमाडौँको इलिटहरूको छोराछोरी।
होइन होइन सर, होइन, क्राडेलजी, एउटा कुरा भन्छु कि यस्तै हो क्या।
के का एलिट हो, हामी स्टुडेन्टहरूलाई आउनुहोस् ल।
होइन, यस्तो हो कि हामीले पनि अब पहिला हामीलाई पनि भन्ने त्यस्तै भन्थे होइन, हामीले पनि भन्ने त्यस्तै हो कि यस्तै हो कि यो
गाउँघरमा जानुहोस् त, सुन्नु त, गाउँघरमा जानुहोस् त, यिनी को छ जेनजी गाउँघरमा?
अनि सबै विदेश गएपछि त्यहाँदेखि को हुन्छ त नि?
ए उहाँ कामै भिडलाई यहाँ उत्तेजित बनाउन आउनु भएको छोडिदिनु के सर?
तर जेनजी गाउँघरको सबै विदेश गयो यार।
उहाँ भिडलाई उत्तेजित बनाउन आउनु भएको यहाँ, त्यो छोडिदिनुहोस् कि उहाँसँग डिस्कस गर्ने आवश्यकतै भएन नि। बेकार किन तत र म उता गर्नु, जानी जान्छन् नजानी जाँदैन,
भएन भएन, तर तपाईँहरूलाई सुन्नु न, तर
म उहाँको
सकिहाल्यो नि।
तपाईँहरूलाई
हरेक कुरामा चाहिँ
होइन होइन,
शुभकामना छ है।
हामी सुन्दै आएछौँ होइन, उहाँको हरेक कुरामा चाहिँ नेगेटिभ मात्रै हुन्छ कि
एउटा आन्दोलन आन्दोलन भनेर थाहा छैन, आन्दोलनको स्वरूप कस्तो हुन्छ थाहा छैन।
तर तपाईँहरूलाई शुभकामना छ, तपाईँहरू पनि जानु होला, छोराछोरीलाई पनि पठाउनु होला फ्रन्ट।
ठिक छ त, अब वृद्धाश्रम जानु, छोरछोरी विदेश पठाउनु भइहाल्यो, तपाईँलाई शुभकामना छ त।
उहाँको हरेक कुरामा चाहिँ नेगेटिभ मात्रै हुन्छ खालि उहाँले पोजिटिभ
नगर्नु त कसैले पनि। लुट्न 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 दिनुहोस्, लुट्न दिनुहोस्, मजाले लुटिरह्यो भने राम्रो छ त, भइरह त राम्रो भयो भइगयो, सकिहाल्यो नि।
यो यो जेनजी विरोधीलाई ठोकिहालौँ त, ठोकिहालौँ त। यो जेनजी विरोधीलाई ठोकिहालौँ त, ठोकिहालौँ, ठोकिहालौँ त।
त्योभन्दा पनि पोजिटिभ कुरा चाहिँ उहाँले कहिले सोच्नुहुन्न, खालि नेगेटिभ मात्रै सोच्नुहुन्छ
उहाँलाई
होइन, त्यो नेगेटिभ
होइन।
उहाँका उसैले ठोक्छन्।
माइन्डसेट भएको मान्छेबाट त्यही आउँछ क्या सधैँ सर।
त्यस्तो नसोचौँ है, पोजिटिभ
उहाँ केपी ओलीको
त्यसलाई
तरिकाले सोच्नु, राम्रो
झोले हो है,
बढाइ चढाइ गर्नुपर्ने आवश्यकतै छैन।
हुन्छ, राम्रो गर्नुपर्छ भन्नु त्यो पो हो।
केपी ओलीको झोले है उहाँ, त्यही भएर त्यस्तो भएको, केपी ओलीको झोले भयो।
कमसेकम जे होला होला, कमसेकम युवाले के गर्नुपर्छ भनेर त आँट लिएका छन् नि त।
त्यो चाहिँ सोचौँ न, राम्रो कुरा सोचौँ, राम्रो हुन्छ है, राम्रो तरिकाले गर्नुहोस् भन्नु,
हुन्छ हुन्छ, भोलि जानु होला, शुभ।
केही गर्दैन सरहरू,
तपाईँले दिनुभयो भने शुभकामना
यस्तो क्या,
केही गर्दैन।
गइहाल्छ नि।
यस्तो हो कि, यस्तो हो कि हामी आँखा अगाडि भाइहरू ठुलो भएको हेर्नु मजा आउँदैन के, त्यही हो कुरा चाहिँ।
जेनजी सेन्जीले केही गर्दैन सरहरू। 84 सालमा त्यही केपी ओलीको झोला बोकेर हिँड्छ, हेर्नुहोस्।
हो, ठिक गर्नु, यस्तो मान्छेले यसरी फालिहाल्नुपर्छ कि सर।
यस्तोलाई तलतिर दिइहाल्नुपर्छ तलक।
उम्।
फेरि
झोले हो,
झोलेकै फोटो टाँसिरहेको छ फेरि।
झोला झोला भन्दै हुनुहुन्थ्यो, झोले।
अनि कहिलेकाहीँ पोजिटिभ माइन्डसेट बनाउनुपर्छ होइन, सबै कुरा अब नेगेटिभ मात्रै सोच्ने हो भने त पोजिटिभ के हो भन्ने कुरा हो। सधैँ नेगेटिभ मात्रै सोचेर बस्ने भने त पोजिटिभ पनि सोचौँ, राम्रो हुन्छ, राम्रो गर्नुपर्छ, सबैले एउटा त्यो स्वतन्त्र तरिकाले गर्नुहोस् भन्नुहोस् होइन, त्यो हो।
अँ।
तपाईँ अब खालि नेगेटिभ ह्यान खालि त्यो हुन्छ, घटना हुन्छ, ह्यान हुन्छ। अब मान्छेले अब दिउँसै तपाईँ गाडीले हानेर हिँडेको भागेको विषयमा तपाईँ केही बोल्नुहुन्न होइन, त्यस्ता कुरा अराजक हो, त्यस्ता कुरामा चाहिँ खबरदारी गर्नुपर्छ भन्नु छैन। खालि नेगेटिभ मात्रै कुरा गरेर हुन्न नि त सर, कहिले पोजिटिभ साइडबाट सोचौँ न हामीले, त्यो चाहिँ हो क्या। पोजिटिभ माइन्डसेट बनाउँ होइन, परिवर्तन नहोला के होला होइन, सबै के अरे पोजिटिभ हुन्छ, सबै आमूल परिवर्तन हुन्छ भन्न खोजेको होइन। एउटा व्यक्ति विरुद्ध चाहिँ आवाजै उठाउनुपर्छ है भन्ने मात्रै हो। त्यहाँ गएर कसैले ढुङ्गा हानी, मुढा हानी, मान्छे हानी के सबैको अब त्यहाँ हजारौँ मान्छे लाखौँ मान्छे आउलान् होइन, त्यस्तो सबैको मान्छेको माइन्डसेटमा पस्न सकिँदैन। यदि जो जो आउनुहुन्छ सकारात्मक तरिकाले आउनुहोस्, नेगेटिभ माइन्डसेट बनाएर नआउनुहोस् भन्ने चाहिँ हो क्या सबैको धारणा। नत्र अब तपाईँलाई मैले रोक्न सक्दिनँ, मैले तपाईँलाई रोक्न सक्दिनँ क्या। त्यो हो नि त, एउटै घर परिवारको व्यक्तिलाई त तपाईँले आफै पाएको छोराछोरीलाई त सबैलाई त तपाईँ एउटै कन्ट्रोलमा राख्न सक्नुहुन्न भने अब यहाँ सबै मान्छेको विचारसँग त सबै मान्छेको उसँग त को जान सक्छ, कोही जान सक्दैन। तर जो जो आउनुहुन्छ सकारात्मक तरिकाले आउनुहोस् भन्ने मात्रै धारणा हो क्या, खबरदारी विरुद्ध बोल्नुहोस् भन्ने। यहाँ नेगेटिभ माइन्डसेट कसैको पनि छैन, कसैलाई पनि गएर त्यो मान्छे मार्ने, कसैलाई ढुङ्गा हान्ने, कसैको तोडफोड गर्नेसम्म त्यो सोच होइन क्या, विशुद्ध यो चाहिँ
होइन, त्यसमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने जेनजीलाई उतार्दै हुनुहुन्छ भने उहाँको भ्यू पोइन्टहरू पनि एकचोटि चाहिँ उहाँ किन आउँदै हुनुहुन्छ र के को लागि म आउनुपर्छ कि पर्दैन। उहाँ अघि एकजना दाइले भन्दै हुनुहुन्छ म पठाउँदै पठाउँदिनँ, मेरो छोराछोरी हो, त्यो दुनियाँबाट हामी अझ अलिकति बाहिर गएर जुनको हामी करप्सनको बारेमा कुरा गर्दैछौँ, जेनजीले एउटा के भन्दैछ इन्डो, मैले त्यो इन्डोको पनि कुरा सुन्दै थिएँ, त्यस्तो त्यो कुराहरूलाई चाहिँ अझै भित्री रूपमा गएर तिनीहरूको छानबिन गर्नु त पर्छ, हामीले उतार्नै पर्ने हो, यिनीहरूको परिपाटीहरू हामीले चेन्ज गर्नुपर्छ। र म त्यही गर्दै जेनजी भन्दै गर्दै गर्दाखेरि मैले कहाँनिर एउटै फोटो कति धेरैजनाले त्यही फोटो राखेर के कुरा
जेनजीर होइन क्या, जेनजीर होइन, जेनजी भन्नु न, जेनजीर होइन।
जेनजी जेनजी मैले एकचोटि कुरा गरेको थिएँ कि मलाई आएको थियो जेनजी जेनजी भनेर कुरा गरिरहनु भएको थियो, तपाईँहरू किन यति धेरैको सबैको यति धेरै किन फोटो राख्नु भएको छ भनेको, हामी एउटा जेनजी ग्रुप हो भनेर म कहाँनिर कुरा गरेको थिएँ, कहिले कुरा गरेको थिएँ, त्यो चाहिँ मलाई चाहिँ अहिले त्यो चाहिँ मैले भर्खर याद गरेँ ल। मैले जेनजी न्यू जेनेरेसनले गर्दै गरेका कुराहरूलाई नयाँ हामी जस्तै अब हामीले हाम्रो बारेमा सोच्नुभन्दा पनि हाम्रो देशको बारेमा सोच्नुपर्छ भन्ने त्यो जुन मनस्थिति हुन्छ नि, हरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा मनमा आएर होला कि त्यसको लक्ष्य, उद्देश्य, धारणा र त्यसको।
यो कुरामा आदरणीय दाजु लक्ष्मी दाजुहरूको पनि कुरा सुनाउनु त। अब जानै नगए पनि ल उमेर समूह नै तोकेर अब यस्तो भयो ल यति यति उमेरकाले चाहिँ यो आन्दोलनमा भाग लिँदा अझ राम्रो आन्दोलन सफल हुन्छ भनेर एउटा उमेर समूहलाई नै टार्गेट गरेको आन्दोलन समर्थन त अब जुन उमेरकाले पनि गर्न सकियो। लक्ष्मी दाईको पनि धारणा सुनौ न त, के छ यसो बोल्न मिल्छ भने भन्नुहोस्। क्यारे दाजु के छ कुरो? अब माहौल त्यतै तातेको छ, त्यतैतिर बस त चलाउने होला नि। नलेज चाहिँ के हो कुरो
हो, यतै चलाउनु, यतै चलाउँ है।
कि के हो होइन?
हो, त्यो चाहिँ तर हो, छोडेन छोडेन।
त्यही त बुझौँ दाजुहरूको पनि कुरा, आरबी सरको धारणा सुनौँ
धारणा, धारणा सुनौँ न सबैजना।
हो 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 हो।
होइन, लक्ष्मी दाजुको धारणा सुनौँ,
एफसिएफकै धारणा सुनौँ, के भयो र? मिज्यूको धारणा सुनौँ।
नेप्सियाजीकै धारणा सुनौँ।
मिज्यूको धारणा सुनौँ, बोलीबाटै सुनौँ।
कमेन्टबाट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नु त
होइन होइन, बोलीबाटै सुनौँ, आज बोलीबाटै सुनौँ, के हो र?
त्यो पनि हो।
यस्तो देश तातेको बेला बोलौँ।
मेरो धारणा चाहिँ थोरै मैले लेखिसकेँ होइन।
फेरि कमेन्टमा पनि जेनजी विरोधी आए है।
यस्तै हुन्छ क्या यो जेनजी विरोधी किन हुन्छ भन्दाखेरि पहिला पहिला मान्छेहरू मिलेनियम जो जो हुन्छ त्यसको विरोधी हुन्थ्यो। त्यो पहिला बेबी बुमर हुन्थ्यो कि त्यो मान्छेहरू त्यस्तै हो कि। अब हामीभन्दा ठुलो अरू भएको छ देख्न सक्दैन नि। हाम्रो जेनेरेसन अर्कै छ, तिनीहरू जेनेरेसन अर्कै छ भनेको जस्तै अहिले अब टार्गेट गर्ने भनेको त्यही जेनजीलाई त हो नि। जेनजी त हो नि चल्दो बल्दो देशको युवा कर्णधार। हामीले किन चान्चुने सम्झिरहेको हो?
हाम्रो जोस ब्रो जेनजीमा परेको परेनन्।
म परेन, म मिलेनियममा हो।
तेरि खत्तम भयो यार।
म पनि 42 कटिसकेँ, म पनि परिनँ यार। 40 42 कटिसकेँ, बुढोमै परेँ म पनि होइन।
के भन्न खोजेको? बुढामै परेन झोले नै हो भन्न खोजेको के कुरो?
होइन, बुढो हो नि, सिद्धान्त त मान्नुपर्छ नि त नि। गलत कुरालाई गलत अर्थमा हामी बोल्दैछौँ भने त्यसको आवाज पनि उठाउन सक्नुपर्छ कि। तर एउटा कुरा के हो भन्दाखेरि जेनजीको प्रभावकारितामा इन्डोनेसियाबाट आएको त्यो टिकटकको शैलीहरू, बाउआमाको के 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 राख्ने, ठुलो पुँजीपतिहरूको चाहिँ छोराछोरीहरूको त्यो कुल्ला गर्ने त्यो कुराहरू म त कान्तिपुर सुनेर मात्रै आज मात्रै सिकेको रहेछु। जेनजी जेनजी भने के रहेछ मलाई थाहा थिएन कि। टिक यही क्लब हाउसमा म कुरा गर्दाखेरि जेनजी भने के रहेछ भनेर यसो भएर सोचिरहेको थिएँ। जेनजी जेनजी भनेको त यस्तो पो रहेछ। अनि कति हामीले त्यो कुराहरू कति चाहिँ हामीले थाहा नपाउँदै गर्दाखेरि यहाँ आउँदो रहेछ। अनि त्यो न्युजहरू पनि कान्तिपुरले पनि अझै धेरै पछि दिँदो रहेछ कि। अनि त्यहाँ दिएपछि अनि ए यस्तो पो रहेछ, मैले यो विषयवस्तुमा यस्तो विषयवस्तुमा कुरा भएर रहेछ है। अनि कान्तिपुरहरूले त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ त्यसको चाहिँ अलिकति प्रभावकारिता ए यो रहेछ है, मैले यो कुरा त पहिले सुनिसकेको थिएँ भन्ने जस्तो चाहिँ भान चाहिँ मलाई त्यतिखेर भएको थियो। एउटा कालो मास्क लगाएर टोपी लगाएर आउँदै गर्दाखेरि त्यो कुराहरूमा मैले आवाज चाहिँ सोध्न चाहिँ कहाँबाट जोइन भयो मलाई थाहा थिएन, म जोइन भएको थिएँ त्यतिखेर, मिठो रूपमा जोइन भएको थिएँ। त्यसको प्रभावकारिता चाहिँ अहिले अब तपाईँहरूको नचाहिने कुरा भन्दा पनि त्यसले जोडिन्छ, सङ्कीर्णता ल्याउँदैन। त्यसले चाहिँ यो धरातललाई चाहिँ हाम्रो मिसबिहेभ गर्दैन कि त्यसले चाहिँ भोलिको आन्दोलनलाई चाहिँ सक्षम पूर्ण गर्दा सक्षम एउटा राजनीतिक दलको प्रति नभए पनि त्यो जेनजी भन्ने पनि त्यतैतिर कतै न कतै कुनै ठाउँबाट राजनीतिक दलमा मिसिएको छ कि जस्तो लाग्छ। उसले के भन्यो भन्दाखेरि नि त नि तपाईँ स्वतन्त्र रूपमा आउनुहोस्, तपाईँको सुरक्षा आफै गर्नुहोस् भन्ने त्यो सम्भाव्यताले गर्दाखेरि एउटा अभिभावकले मैले मेरो छोराछोरीलाई यसरी पठाउन सक्दिनँ है भन्ने त्यो अधिकार उहाँले कतिखेर भन्नुभएको थियो। त्यो त्यसमा चाहिँ त्यसको चाहिँ एउटा पुष्टि हुनुपर्छ। आउँछन् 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 भन्ने कुरा त होइन नि।
आउँछन् भनेर त्यो भोलि पर्सि केही दुर्घटना भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ भन्ने कुरा पनि एउटा नेगेटिभ पोइन्टमा भन्दा पनि त्यसलाई पोजिटिभ पोइन्टमा गरेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ। कसैले जिम्मेवारी ल्याएन भन्ने कुरा पनि हुँदैन, जिम्मेवारी लिएरै कार्यक्रम सञ्चालन गर्नुपर्छ। जिम्मेवारी बिनाको कार्यक्रम चाहिँ हुँदैन। आफै जिम्मेवारी लिने हो कि आएर त्यसको कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरामा आफू महत्त्वपूर्ण हुनुपर्छ है। त्यहाँपछि भोलि पर्सि गएर अस्ति जस्तै गरेर दुर्गा प्रसाईले जस्तै गरेर आऊ आऊ भनेर दुई चारजनाको मान्छेको ज्यान गयो भने त त्यो राम्रो हुँदैन नि त नि, त्यसले प्रभावकारिता राख्दैन। त्यस्तो त हुँदैन नि। रातो र उम्लेको रगत हुन्छ है, फेरि एकदमै उम्लेको रगत हुन्छ अहिलेको। तपाईँलाई मन पर्दैन होला यो को कसैले के गर्दैछ, कसैले के आवाज उठाउँदैछ भन्ने त फेरि युवा त भनेको त जोसिलो हो, एकदम जोसिलो हुन्छन्, तातो रगत हुन्छ, उसलाई के गर्दैछु भन्ने कुरा पनि थाहा हुँदैन नि त नि। त्यसमा उसलाई मतलब हुँदैन, तपाईँहरूको सिद्धान्तको मतलब हुँदैन, तपाईँहरू केही कुराको पनि मतलब हुँदैन। तर उसमा जोस छ, युवा छ, उसको दिमागमा के ठिक लाग्छ भने लागेन भन्ने कुराहरूलाई त्यो कुरालाई हामीले पन्छ्याएर हाम्रो कानुनले यस्तो यस्तो कार्यहरू गर्दैछ,
ल एमएस सर त खै त, ल ठिकै छ, बोल्दा बोल्दै उहाँको सक्नु आँट्नु पनि भएको थियो। कसै के हो कुरो काजीजी, के हो कुरो? अनि देश त उथल पुथल पार्छन् कि क्या केटाहरूले? अनौठो खाले हाम्रो देशमा पहिलो।
झन् सर म एउटा कुरा भन्न मन लागिहाल्यो मलाई होइन।
हजुर हजुर,
हाम्रा रवि दाजु जेलमा बसेर नि मुसु मुसु हाँस्दैछन् हेर्नुहोस्, यति मक्ख परिरहेछन् कि तिमीहरूले काल खोज्यौ भनेर होइन, मक्ख छन् हेर्नुहोस्।
यो खास कारण चाहिँ आन्दोलन उठ्नुको भोलिको कारण चाहिँ त्यो मन्त्रीको अथवा कसको गाडीले बच्चालाई ठोकेर हिँड्दाखेरि हिट एन्ड रनको कारणले होइन त?
होइन, यो सामाजिक सञ्जाल बन्दको कुरा पनि हो।
दुईटा कुरो भनेपछि यो दुईटा कुरा जोडिएको कुरो चाहिँ कहाँबाट हो? त्यो गाडीले हानेर भागेकोबाट हो कि यतातिर सामाजिक सञ्जाल बन्द भएको कारणले हो? अब त्यसमा करप्सन त जोडिहाल्छ,
यस्तो होला सर, यस्तो होला। उकुस मुकुस भएका जनतासँगै
यसमा देशको करप्सन पहिलो कुरा जोडियो होइन।
त्यो त जोडिहाल्छ जहाँ जुनसुकै आन्दोलन हो नि। तर मैले ठ्याक्कै आजको सुरुवात कहाँबाट आयो त, एक्कासी कहाँबाट चाहिँ यी टिनेजरहरू अथवा चाहिँ यो उमेर समूहकाहरू जुर्मुराए भन्ने कुरो हो कि यो त्यही अस्ति त्यो गाडीले हानेको कुराले कि सामाजिक सञ्जालले?
यसमा चाहिँ रन्जी यो अस्ति सोसल मिडिया बन्द पछि आएको हो, हिजो गाडीले हान्दाभन्दा अगाडि नै निर्णय आन्दोलन निर्णय गरिसकेको थिएँ।
भनेपछि त्यो त्यसमा अझ यो आन्दोलनलाई अझ मलजल गर्यो त्यो यसरी चाहिँ।
अँ हो हो हजुर हो, हिजो पछि। हजुर हजुर, बोल्नु त।
यिनीहरूको चेहरा झन् राम्रोसँग हेर्ने मौका पाए।
राष्ट्रिय अन्तर्राष्ट्रिय नियम कानुनमै पनि त हिट गरेर रन गर्नु भन्ने त त्यो त अपराधै मान्छ नि त, ठुलो कानुन लाग्छ नि त त्यसमा त, फाइन पनि ठुलो हुन्छ होइन। अब हाम्रोमा चाहिँ कस्तो कानुन कस्तो लिन्छ।
अब कानुनै छैन हेर्नुहोस् होइन।
अब दुर्घटना त पर्छ होइन, दुर्घटना त नपर्ने भन्ने कहाँ हुन्छ र संसारमा, तर दुर्घटना परेपछि उसले त रोकेर चाहिँ साइड लगाएर गर्नुपर्ने हुन्छ।
अब
अब त्यसरी भागेपछि त त्यो त अपराधमै गनिन्छ कारबाहीको स्वरूप चाहिँ।
सामान्य व्यक्ति भएको भए हिजै उसलाई मुद्दा कतिवटा लगाइसकेको थियो होइन।
अब
अब एउटा ड्राइभरलाई समातेको रहेछ, त्यही पनि अहिले छोडिसक्यो भन्ने कुरा आयो। अब मन्त्रीलाई जोगाइसकेको छ होइन। अब प्रधानमन्त्रीले तपाईँको त्यस्तो धम्किसकेपछि।
यो हाम्रो देशमा त पहिलो आन्दोलन होला नि त काजीजी, के हो यो उमेर समूहले यसरी यो गरेको त पहिलो आन्दोलन होला त कि थियो पहिला पनि यस्तो? पहिला त आन्दोलनहरूमा त जुनसुकै पनि हुन्थ्यो, यसपालि त त्यो
अब यो भनेको नाति पुस्ता हो हेर्नुहोस् है। अब साँच्चै भन्ने हो भने केपी ओलीको नातिहरूले आन्दोलन गर्दैछन् यति बेला, शेरबहादुर देउवाको नातिहरूले आन्दोलन गर्दै हुन् हेर्नुहोस् होइन। अब यिनीहरू नेताहरूलाई यति बेला लाज लाग्नु पर्थ्यो। अब योभन्दा अर्को लाज लाग्नुपर्ने नेता भनेको गगन थापा, योगेश भट्टराई, के अरे योगेश भट्टराईहरू, विश्वप्रकाशहरू, यिनीहरूलाई हेर्नुहोस्। यहाँसम्म जान दिनु हुँदैन थियो भन्ने हाम्रो कुरा हो होइन। यिनीहरूले जुन तपाईँ हाम्रो पुस्तालाई खेरे होइन, रवि लामिछाने बालेनहरूलाई खेरे, अब यसको परिणाम के हो? यसको परिणाम चाहिँ राम्रो हुनेवाला छैन। यो अहिले भयावह अवस्था हो होइन। अब हजुरबा र नाति लडेर कहिल्यै अब हजुरबाले विजय प्राप्त गर्लान् र?
त्यो अब त्यही त, अब हजुरबाहरूले अलिकति त्यसमा केटाकेटी त हुन् नि, यसो कराउँछन्, उफ्रिन्छन् नि, थाकिहाल्छन् नि बुढाबुढीहरू, यसो खलखल पसिना निस्किन्छन्। ए बोहर गोरु जोत्न निस्किँदाखेरि कहाँ हिँडेको भन्दाखेरि ए जोत्न हिँडेको म त, ए ब्राङ बुङ पारेर आउँछु भन्छ अरे। अनि जोतेर फर्किने बेलामा चाहिँ कहाँ गएर आइस भन्दाखेरि लोखतरान परेर लोत भएर जोतेर आएको भन्छ अरे। भन् जस्तै बुढा गोरुहरू चाहिँ सुरुमा जाने बेला चाहिँ हिँडेको नै जोत्न त्यही त हो नि मेरो लाइफ भन्दै आउने बेला चाहिँ ए मेलो सेलो भ्याइएर आइयो भनेर ठुलो कुरो गर्छन् अरे भनेर उखान गर्नुहुन्छ हाम्रो चाहिँ बाआमाहरूले।
यति यति सजिलो छैन, यति सजिलो।
त्यस्तै हेर्नुहोस्, यी अब हजुरबाहरूले चाहिँ यी केटाकेटीहरू उफ्रिन्छन् नि भन्छन् एकछिनमा, त्यसपछि पानी सानी खान्छन्, मत्थर हुन्छन्, सकिन्छ, फिनिस हुन्छन्। यिनीहरूलाई के को चलाउनु पर्छ र भनेर पनि त आन्दोलन त अलिकति रोक्न त खोज्लान् नि त हजुरबाउ पुस्ताहरूले।
अब यो हेर्नुहोस् है, अब यो रोक्न खोज्यो भने झन् क्षति हुन्छ, रोक्दा अलिकति बल प्रयोग गरिएला।
अरे अरे यति म एउटा कुरो भाइ साहब, मैले अरिङ्गाललाई जिस्काए हुन्छ, त्यो पनि कस्तो भन्दा त्यो डढालो नसकिने अरिङ्गाल के कालो अरिङ्गाल हुन्छ नि, त्यसलाई छोए हुन्छ। त्यो त बुझिहालेको कुरो हो, सबैले देखेको बुझेको। हामी पनि स्कुल पढेर अथवा यता दायाँ बायाँ थोरै भए पनि, थोरै क्लास पढे भए पनि मैले चाहिँ हजुरहरू त अलिक धेरै पढ्नुभयो होला, देख्नुभएको हो। अब त्यो एउटा टेलर हो, अब यो फिल्म हेर्छन् कि अब।
होइन, अब लाज त कहाँ छ भन्दा तपाईँको नाति पुस्ताले आन्दोलन गर्नुपर्ने अवस्था पुर्याउनु भनेकै यदि त्यो त लाज छँदैछ होइन। अब यो पहिलो आन्दोलन पनि हो है, यो फेरि यो जेनजीको जुन अहिलेसम्मको आन्दोलन भनेको पहिलो आन्दोलन हो, यहाँभन्दा अगाडि यस्तो आन्दोलन भएको छैन होइन। अब त्यही भएर यो तहसम्म पुग्नु भनेको त अब के भन्नु, अब यो लाज पनि अब लजाउँछ भन्छन् होइन, त्यो लेभलको छ यहाँ भइरहेछ। अब जुन हाम्रो जुन युवा लिडर युवा नेताहरू जुन थिए, गगन थापा अघि भन्नुभयो हाम्रो भाइ साहबले भने जस्तै, उहाँहरूले सोच्नुपर्ने हो। उहाँहरूभन्दा पछिका पुस्ताले चाहिँ पुस्ताले यो आन्दोलन गर्नुपर्ने अवस्था ल्याउनको लागि उहाँहरूले नदिनुपर्ने हो। त्यो त्यहाँ उहाँहरू कति चुक्नु भइरहेछ, उहाँहरूले अहिलेसम्म आत्मग्लानी गर्नुभएको छ होला। र अब यो आन्दोलन चाहिँ तपाईँको अस्ति यो जुन सोसियल मिडिया बन्द भयो, जुन सरकारले दबाउने प्रयास गर्यो होइन, बन्द सोसियल मिडिया अरूको चाहिँ बन्द होइन, अब नेताको चाहिँ नेताले चाहिँ लगभग उनीहरू भिपिएन युज गरेर ड्याङ ड्याङ पोस्ट गरिरहेछन् होइन, हालिरहेछन्। अब योभन्दा लज्जास्पद अरू के हुनसक्छ? सोसियल मिडिया आफू बन्द गर्ने, आफू पालना नगर्ने अनि अरूलाई पालना गर भनेर कोही मान्छ होला? अनि यस्तो भइरहेछ। अनि उहाँले अस्तित्व नै तोकिसक्नु भएको थियो, झन् हिजोको झन् त्यो अब घटनाले जुन घटना भयो, घटनापछि प्रधानमन्त्रीको त्यो वक्तव्य आयो, झन् त्यसले त झन् मजा थपिरहेको छ क्या भोलिको कार्यक्रममा। त्यही भएर पनि अलिकति भोलिको लागि चाहिँ के हुन्छ कि भन्ने हो।
हेलो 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 हेलो, बोल्नुहोस् बोल्नुहोस्।
हजुर हजुर हजुर, भन्नुहोस् न।
अब बिएस दाजुको धारणा सुन्नु भोलिको विषयमा के छ बिएस दाजु भन्नु
हो, बिएस दाइको पनि सुनौ। बिएस दाइ, युएनएचपिएल के गर्ने हो?
के हो भोलिको बारेमा? बिएस दाजु पनि एउटा जेनजी नभए पनि के हो दाजु, अब भन्नु पर्यो भोलिको।
एकछिन एउटा फोन।
युएनएचपिएलको टार्गेट के छ दाइको? दाइ त भाग्नुभयो त हौ। हेलो हेलो मन्त्री दाइ, हेलो। हेलो मन्त्री दाइ, देश के गर्ने हो मन्त्री दाइ?
विमल दाई पनि आउनु भएको छ खोइ, सब जानुभयो त के गरेर बोल्ने मान्छे नहुनु भएको हो। राजन दाई नै हुनुहुन्छ, साइलेन्स दाई हुन्छ, साइलेन्स दाईले अघिदेखि दिइरहनु भएको थियो होला, साइलेन्स दाईकै जाओस् दाई।
होइन भाइ, मैले त भन्दै थिएँ युवराज भाइ होइन, अब अरूलाई दिउँ न, अब अरूको धारणा सुनाउन के छ।
बोल्नु बोल्नु युवराज ब्रो बोल्नु।
अब यसो नेप्से त हामीले कुरा गरिरहेको छौँ होइन, बिहान अब 11 बजीदेखिको कुरा गरिरहेको छौँ। अब नेप्से भोलि पनि कुरै गर्ने हो होइन, गरिरहेको छ अहिले दिनभरि नै भयो। अब के छ भोलिको यसो त्यो त्यतातिर जाउँ न भन्ने कुरा हो। के छ सबैको धारणा सुनाउँ न, के कस्तो हेर्नु भएको छ उहाँहरूले, विचार सुनाउँ, के कस्तो छ भन्ने हो।
दाइ म धेरै कराएँ रे, म बोल्दिनँ, म धेरै कराएँ रे होइन, धेरै बोलेँ रे, म बोल्दिनँ अब।
हामीले कसले भन्नु धेरै कुरा
म तल गएको दाइ, तपाईँहरू बोल्नुहोस्।
बोल बोल भाइ, हाम्रो अब रमिता दाईले अब
के भन्ने हो दाइ, खै जेनजीले के बोल्ने हो केही थाहा छैन दाइ।
रमिता दाईले दिनु पर्यो एकछिन।
अनभिज्ञ परे म त, मलाई त केही पनि थाहा छैन दाइ, के हुँदैछ देशमा, के हुने अब आउने दिनहरूमा होइन, गाह्रो छ दाइ।
अब काजीजी नै बोल्नुहोस्, काजी सर बोल्नुहोस् एकछिन दिनुहोस् तपाईँको। अब
तल यस्तो अग्रज दाइहरू हुन्छ, प्रोफिट दाइ होइन, माथि आएर कुरा राख्नु सर। नेप्ली दाइ पनि तलै हुनुहुन्छ, नेप्ली दाइको नि स्वर नसुनेको धेरै भयो।
होटल भुलजी उहाँ पनि आउनुहुन्छ, कसैले रिमुभ गरेको हुनुहोस्। कता गएँ, अर्को रुमतिर गएँ क्या म त? ए यहीँ रहेछु।
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ।
अनि त्यो त्यही त खै कसले भने अघि एकजना कसैलाई रिमुभ गर्नुभएको थियो होला, ठिकै छ, रुम रिफ्रेस गर्नुभयो, जसले गर्नुभयो ठिकै छ। के फरक परेन।
पुगिन्छ।
दोहोरो कुरो चलिरहेको थियो अघि, राम्रै रमाइलो कुरो भइरहेको थियो।
यसो सुन्यो सुन्यो कहाँ पुग्यो पुग्यो छैन, पछि त किन आएन भनेर खोल्न पर्ने स्थिति हुन्छ। हुन त मान्छे एउटै एउटै आमाले पाएको सन्तान त विचार फरक हुन्छ होइन।
अब मनोज दाईको नि सुनौ, मनोज दाई के छ देशमा के भइरहेछ, अब आउने दिनहरूमा हामीले के गर्ने हो दाई?
केही भएन ऊ, हामी त यहाँ त ऊ विश्लेषक राजनजी आउनुभयो, तर राजनजीले चाहिँ राजनजीका बच्चाहरू कतिवटा दुईटा छन्।
हो, टिकटकमा देखिरहेको थिएँ मैले नि,
मनोजजीको कुरा।
टिकटकमा देखिरहेको थिएँ मैले नि राजन दाईलाई।
ए, अब
जे होस् बुढो हुनुहुँदो रहेछ, एज पुगेको दाई।
हामीले हेर्नुहोस् अब।
यो
मलाई टिकटकमा देखेको।
हजुर।
होइन, म टिकटकमा मैले अहिलेसम्म कुनै फोटो अथवा भिडियो केही हालेको छैन अहिलेसम्म।
ए, त्यसो अर्कै मान्छे होला, होइन?
टिकटक अर्कै होला, मेरो त फेसबुकमा चाहिँ छ, एक दुईवटा फोटो होला नि फेसबुकमा।
ल ल, ठिक छ ठिक छ, केही भएन होइन। अब यस्तै हो, हेर्नुहोस् हामी अब के हुँदैछौँ, कस्तो हुँदैछौँ, के हुनेवाला छ।
गाह्रो छ हौ दाइ, गाह्रो छ। देशलाई कसरी सुधार्ने हो, कसरी बनाउने हो।
तिमी ए युवराज भाइ, तिमी त जेन्जीमै पर्छौ क्या यार?
हजुर दाइ, पर्छु दाइ, पर्छु।
अँ।
पढेर के गर्ने हो दाइ?
यो त मार्केटले उत्तानो प्रसाद पाइदिए है।
हजुर। त्यही त गाह्रो छ।
उता गयो भने पुलिसले भाटा हानेर उत्तानो पारिदिने हो कि डर।
म त जाँदिनँ दाइ आन्दोलन, घरमै मेरो त यहाँ रुममै ठिक छ, आरामले सुतो, दाइहरूको गफ सुन, के
त्यसो त।
भिपिएन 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 त पहिल्यैदेखि थियो होला मोबाइलमा भाइको।
भइरहेछ कसो हो। होइन त, चल्छ मेरो त, अहिले त चल्छ। तपाईँको यो के अरे वाइफाई अनुसार,
के हो 1.1.1.1 अरे हो?
वाइफाई अनुसारले हुँदो रहेछ दाइ, चल्छ मेरोमा त अहिले सब चलिरहेछ।
कुन वाइफाई?
भाइ नेट हो।
ए मेरो त्यो मैले चाहिँ एन्टी फाइबर हो मेरो, नेपाल टेलिकमको एन्टी फाइबर हो मेरो।
हजुर।
चलेन यार, युट्युब चल्दैन, केही चलेन अहिले, ठिकै छ। तर पनि मैले एप्रिसिएट गरेको छु यसलाई त, ठिक छ, ओके।
तर मनोज सर, तपाईँ हामीलाई ब्यान्ड गर्ने, प्रधानमन्त्रीले नै चलाउने काम चाहिँ यो जस्तो लजात्पत्र घटिया काम चाहिँ केही होइन हेर्नुहोस्।
कुनै दिन खुल्ला नि त। हजुर हजुर, ठिक छ ठिक छ, कुनै दिन खुल्ला त यार। टिकटक पनि त एकचोटि कति लत बसिसकेको थियो, त्यसलाई फेरि लेभलमा आएको थियो, फेरि आयो, आउला नि एक दिन फेरि आउला, चलाउला। घोप्टे म त घोप्टे घोप्टे गर्थेँ त, धेरै जसो फेसबुक चलाउँथेँ कि क्लब हाउस आउँथेँ। अब म त अझ के गर्थेँ भने क्लब हाउस सुन्दै यता फेसबुक स्क्रोल गर्थेँ क्या। अब त्यो बानी हराउनु भयो, त्यो पनि राम्रै कुरा भयो मेरो लागि चाहिँ।
तपाईँलाई पो राम्रो होला, यसो व्यापार गर्ने यताउता, त्यसबाट यसो बुस्टहरू हुन्थ्यो हेर्नुहोस्, अलिअलि पैसा कमाइ हुन्थ्यो, साथीभाइ भेटघाट हुन्थ्यो, खर्च कम हुन्थ्यो। त्यस्तो कुरा त गाह्रो पनि हेर्नुहोस्। अहिले तपाईँको सबैभन्दा ठुलो कुरा भनेको यी नेताले फेसबुक बन्द गर्ने हो भने फेसबुक जस्तै अर्को एप आफ्नै देशले बनाएर बन्द गर्ने हो कि डाइरेक्ट बन्द गर्ने हो मनोज?
खोइ थाहा छैन सर, म यस्तो कुराहरूमा अलि अनभिज्ञ छु सर, मलाई यस्तो कुराहरू थाहा छैन। म त अब नेपालमा बसिरहेको छु, अब नेपालमै बसेर काम गरिरहेको छु, मलाई ठिक छ, चलिरहेछ, यस्तै छ जिन्दगी है। मैले त्यसलाई कुनै पनि कुरामा मैले अब्जेक्सन, मेरो कुनै कुरामा अब्जेक्सन छैन।
होइन, हामी पनि होइन, हामी पनि नेपालमा बसेको मनोज सर। होइन, हामी पनि नेपालमा बसेको हो, फेसबुक हामीलाई चाहिन्छ नै भने होइन। फेसबुक जस्तै अर्को एप बनाइदिएर बन्द गरे भए त हामीले तारिफै गर्थ्यौँ होला नि मनोज सर, होइन?
फेसबुकसँगको मेसेन्जर चाहिँ अलिकति मान्छेलाई अलिकति कन्ट्याक्ट गर्नलाई सजिलो माध्यम थियो, अलिकति त्यो चाहिँ गाह्रो भएको हो। किनभने गाउँघरमा अब बुवा आमा हुनुहुन्छ होला, उहाँहरू चाहिँ अब विदेशमा छोराछोरी बुहारी नाति नातिनासँग यसो भिडियो कल गर्ने हेर्ने गर्नुहुन्थ्यो होला, उहाँहरूलाई चाहिँ अलिकति प्रब्लम चाहिँ भएको छ। हेरौँ के हुन्छ, गर्ला नि त, केही न केही त निर्णय गर्लान् नि त भोलि। अब हेरौँ के गर्छन् जेनजी पुस्ताले।
होइन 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 मनोज सर, मैले भनेको होइन, मैले भनेको कुरातिर तपाईँ आउँदै आउनु भएन।
सुन
मैले भनेको बन्द गर्नु ठिक हो, कर तिरेन भन्नु सरकारले ठिक हो, तर त्यो जस्तै एप एउटा हामीलाई बनाइदिएर चाहिँ अनि बन्द गर्नुपर्ने होइन।
होइन, कर तिरेन, सुन काइ सर, कर चाहिँ तिरेको अरे है, कर चाहिँ तिरेको छ अरे, केवल तपाईँको दर्ता नगरे मात्रै हो, कर चाहिँ तिरेको छ अरे भन्ने कुरा चाहिँ आएको छ है। फेरि कता हो मैले चाहिँ सुनेको
होइन, कर तिरे होला, ल ठिक छ, बन्द गर्नुभन्दा पहिले हामीलाई फेसबुक जस्तो अर्को एप सरकारले दिनुपर्छ कि पर्दैन भन्नुहोस् त सर।
पर्थ्यो सर। अब हेरौँ, अब बिस्तारै बिस्तारै आउँदैछन्। अब हाम्रा IT अलिकति कोडिङहरू गर्ने, अब तपाईँको नयाँ सफ्टवेयरहरू बनाउनेहरू नै आउँदै होलान्। अब उनीहरूले बनाउँछन् कि हाम्रो लागि केही।
अब एक क्लब यो
अब एप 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 अनि उहाँले कसले लेखा एप डेभलपर हुनुभयो, एप हो नि त, एप डेभलपरहरू हुन्छन्, उहाँहरूले बनाउलान् नि त, गर्लान्। अब हेरौँ, हामी त अब पर्ख र हेरको स्थितिमा छौँ। अब मार्केटमा पनि पर्ख र हेर जस्तै भए हेर्नुहोस्, हामी यहाँ दुईतिरबाट थलो थलो परिरहेको छौँ। अब फेसबुकमा यसो कसै कसैको रोइलो सुनिन्थ्यो, केही गरिन्थ्यो। अब क्लब हाउस छ, क्लब हाउस नि कुन दिन बन्द गर्ने होला नि। अब हामी रोइलो कहाँ सुन्ने?
होइन, अब क्लब हाउस पनि हेर्नुहोस्, क्लब हाउस पनि धेरै छैन, अब घिरघिर भइसक्यो हेर्नुहोस्। मैले त अघि 2-3 घन्टा छिर्नै दिएन होइन।
तर
अहिले बल्ल छिर्न दिएको थियो। अनि यो पनि बेला बेला रातो सिग्नल आउँछ, के हुन्छ यार, हैरान बनाइसक्यो।
धेरै जसो मोबाइलमा घोत्लिरहन्थेँ म, अब बल्ल काममा लाग्न पाएँ। म यहाँ एउटा त्यो कपडा काट्दैछु सर।
तर मेरो चाहिँ म चाहिँ एकदमै असहमति राख्छु। हेर्नुहोस्, हामीलाई फेसबुक जस्तै अर्को चिज नदिकन फेसबुक बन्द गर्न पाइँदैन थियो। हेर्नुहोस्, यति चाहिँ हो। हेर्नुहोस्, हामीलाई त्यसैको फेसबुक चाहियो होइन, त्यही अमेरिकाको फेसबुक चाहियो नि होइन, त्यही चाइनाको टिकटक चाहियो नि होइन, होइन? एउटा केही न केही त चाहियो नि, चाहिएन? सरकारले दिने होइन एप, कस्तो कुरा नबुझे भनेपछि सरकारले बनाउन सक्ने मान्छेलाई प्रोत्साहन गरेर देशमा त राखेर बनाउनु पर्यो नि हजुर। बनाउन सक्ने मान्छे सब बेचेर विदेश पठाएको छ।
सटर धेरैले बेचे भन्दै थियो होइन।
सरकारले बनाएर दिन नसक्ने भए होइन, जनताले आजसम्म चलाइराखेका दिइराखेका सुविधा किन बन्द गरिदिनु?
सरकारलाई मात्र दोष दिएर हुँदैन हेर्नुहोस् होइन।
कि त ल्याउने कि त।
सरकारले सरकारले एप बनाएर दिने चाहिँ हुँदैन क्या, त्यो चाहिँ हुँदैन होइन। तपाईँ हामीले गर्न सके गर्ने कुरा हो।
तर कस्तो यो पनि एउटा त्यो चाइनामा चाहिँ पहिला कति अब कति सालको कुरा त म त्यति भएन, इतिहासमा हेर्दाखेरि त्यो चरेस अफिम क्या, अफिम युद्ध जस्तो भएको थियो नि त एकचोटि। अफिमले चाहिँ चाइनिजलाई चाहिँ पुरै खतमै बनाएको थियो, जुन बेलायतले चाहिँ अफिम व्यापार गरेर। हामीलाई पनि यो फेसबुक पनि लगभग अफिमकै जस्तो भयो कि लत लत लाग्यो है।
फेसबुक के लत लाग्यो रे सर? के भने तपाईँले यो टेक्नोलोजीको प्रयोग पनि नगर्ने?
ढोकाभित्र राख्न खोज्ने यो जमानामा आएर।
अब
यहाँ क्लब हाउसको नि लत लाखा है सर मलाई काई सर, फेरि मलाई त साँच्चै कुरा क्लब हाउसमा आएन भने एकदम त्यो लतै भइसक्यो क्या। आज मैले क्लब हाउस अस्ति एक दिन मलाई कसले रिमुभ हानेछ होइन, त्यसपछि अब म त रोइलो गर्न थालेँ। कहिले कसलाई फोन गरेको छु, लन्जीलाई उता म्यासेज गरेँ, उता हाम्रो शिव कैलाशपतिजीलाई म्यासेज गरेँ, अनि हाम्रो एकजना के अरे कानु सर हुन्छ नि, के अरे अशोक सर, अशोक सरलाई गरेँ। यो लतै भइसक्यो, त्यो नसुनेपछि के गरौँ के गरौँ, कसो उथल पुथल हुन्छ यो शरीर यार, त्यस्तो भइसकेको छ।
अब मनोज सर, अब सबैभन्दा राम्रो त नुन लिनलाई मकै पैँचो दिने बेला ठिक थियो हेर्नुहोस् होइन।
ओहो।
अनि अब कि त्यतै लाग्नु पर्यो होइन भने अब समयसँगै संसार बदलेको जसरी हामी पनि लाग्ने।
त्यसको लागि त अब पाखा पखेरो सुन्नु न, पाखा पखेरो सबै बाँझो छ। अब गएर फेरि कोदालो, यो हातले कोदालो खन्न अति गाह्रो भएको छ, गाह्रो हुन्छ होला, फेरि गाह्रो, यो बहुत गाह्रो छ है। अब सिस्टम हेर्नु त कहाँबाट कहाँ पुगिसक्यो दुनियाँ। तर अब हामी कसरी गर अब त्यो पाखा पखेरो कसरी जोत्ने, कसरी कोदालो खन्ने।
कोदालो त खन्न हुन्थ्यो सर, कोदालो खने पैसाले वर्षभरि खान पुग्यो भने हुन्थ्यो होइन।
त्यो फेरि मलाई त खन्न नै आउँदैन त्यो कोदालो, यस्तो चप्परी यस्तो ढाल्दाखेरि सिधै खुट्टामा आएर लाग्छ कि भन्ने डर लाग्ने।
त्यो पनि गाह्रो। होइन, अब तपाईँलाई नआउला, मलाई त आउँथ्यो हेर्नुहोस्। तर मेरो बाको बारीले गरेर मलाई भात खान पुगेन। अनि म बजार छिरेँ, सहर छिरेँ हेर्नुहोस् होइन। त्यो बाले दुःख गरेको ठाउँमा मलाई वर्षभरि खान पुग्थ्यो भने म आज यो सहरमा छिरेर यो सेयर बजार सम्बन्धी यो दिनदिनै टाउको दुखाएर नि बस्नु पर्ने थिएन हेर्नुहोस् होइन।
त्यहाँ छ, त्यसको भित्र छ।
मन्जिल सर, मन्जिल सर बोल्दै हुनुहुन्छ। मन्जिल सर कता जानुभयो? मन्जिल सर मध्ये साप्ने गफ।
मन्जिल सरलाई बोल्न दिउँ न। मन्जिल सरले के भन्नु लाग्नु भएको थियो? ठ्याक्कै कुरा काट्यो, सरी है मन्जिल सर, बोल्नु त हजुर।
मनिष सर पनि बोल्न नआउनुहोस्।
कुरा काटेको चाहिँ कसले बिचमा कुरा काटेको चाहिँ कसले मनोजजी?
मै होला कि अब लन्जीले त्यही कुरा गर्नुभयो होइन, मै होला अब, किनभने
होइन, म फोनमा थिएँ, मैले त बोल्दै गर्दा कुरा काटियो भन्ने मात्रै भयो।
ठिक छ, मैले म त्यस्तो कुरामा फेरि होइन हुँ हाँ गर्दिनँ हो, मैले गरेँ सरी त्यसको लागि।
अनि
मैले त सरी मल्जीले मैले उहाँसँग सरी पनि मागिसकेको थिएँ नि त, हजुरले सुन्नु भएन लन्जी।
फोनमा थिएँ कि मैले के के कुरा हुँदै थियो नि थाहा पाइनँ। मन्जुलजी बोल्नु भएको नि मलाई थाहा छैन। मन्जुलजीको पनि कुराहरू सही हुन्छन्, थोरै बोल्नुहुन्छ, चटक्क बोल्नुहुन्छ।
मलाई त तपाईँको कुरा सुन्न मन लागेको थियो, भोलिको जेनजीको जुन एउटा शान्तिपूर्ण आन्दोलनलाई चाहिँ कसरी कुन रूपले एकछिन कुन रूपले हेर्नु भएको छ हजुरले भनेर सुन्न मन लाग्थ्यो।
म खाना खाँदैछु मन्जुलजी, ए मन्जुलजी अरे मनोजजी सुन्नु न, म खाना खाँदैछु मनोजजी, यसो कुरा चाहिँ चलाउनुहोस्, चुप नलाग्नुहोस् भनेर यति मात्र बोलेको, खाना खाँदैछु म, सुन्छु क्या।
होइन होइन, खाना खाँदा एकैछिन मुखा भात नहालिकन बोल्नु न यार। गर्मीको बेलामा तातो तातो, गर्मीको बेलामा फेरि तातो तातो त्यो खाना खाना हुन्न क्या, पसिना आउँछ ज्यानमा, त्यो धेरै तातो हुन्छ ज्यान, हल्का सेलाएर खानुपर्छ।
खानै खानु।
मनोज सर अब के हो, आफ्नै गरी खाने कमाइ खाने भाँडोतिर लाग्यो नि त। अब सेयर बजार के हुन्छ हेर्नुहोस्, अब बढ्नु पर्छ कि पर्दैन, दसैँ पनि आउनु लाग्यो, दसैँ कसरी मनाउने।
होइन, कमाइ खाने भाँडो छ, अनि यताबाट अलिअलि बचत भएकोलाई लर चाहिँ त्यहाँ हालेको हो, केही हुन्छ कि भनेर। अब त्यहाँ पनि अब खै कोही बेलामा दिएको थियो, अब त्यो बेलामा अलिकति ग्र्याब गर्ने भन्छ नि, त्यो ग्र्याब गर्न सकिएन होइन। अब त्यही भएर नि यो रोइलो सुरु भएको हुन्छ हाम्रो चाहिँ। अब हजुरहरू त अब अलिकति विज्ञ, अलिकति उहाँ पर्नुहुन्छ होला, हामी चाहिँ अलिकति खोइ के हो के हो यार, सकिएन हो कमाउन, यो कमाएको कुरा डुबाइयो हो ल्याएर यता, के गर्ने अब?
मनोज सर हिजोदेखि यहाँ जो मान्छे बोल्छ त्यसलाई विज्ञ भनिरहेको छन्। हेर्नु, यो हरियो टिका लाउँदा विज्ञ हुँदैन, यो हरियो टिका लाएर विज्ञ हुने भए म तपाईँलाई पनि टिका लगाइदिएँ ल। ल अब तपाईँ पनि विज्ञ ल हेर्नुहोस्।
होइन नलाउनुहोस्, किनभने यो टिका लाउनु पनि अहिले त मलाई अस्ति नै एकचोटि एउटा क्लब हाउसमा कुनै पनि कुराहरू यहाँ कसैले केही भनिदिइहाल्यो भने, केही गरिदिइहाल्यो भने पनि ऊ पर्छ कि भन्ने डर लाग्ने क्या, के भन्छ त्यो ब्लेम आउन सक्छ क्या। ल सबलाई दिनुभयो उहाँले, ल दिनुहोस् दिनुहोस्, सबलाई दिनुहोस्।
अब सबै विज्ञ हेर्नुहोस् यहाँ। त्यसो होइन मनोज सर, त्यसो होइन क्या, समस्या छ बजारमा होइन, बजारमा समस्या छ, देशमा समस्या छ, अनि हाम्रा राजनीतिक दलका नेतृत्वहरूसँग समस्या छ होइन। तर पछिल्लो समय नेतृत्व गर्ने मान्छेहरू चाहिँ समस्या समाधान गर्ने भन्दा नि समस्यालाई झन् भड्काउनेतिर लागे हेर्नुहोस् होइन। जस्तो हाम्रो हिजोकै प्रधानमन्त्रीको बोलीले पनि केही माहौल भड्काएकै हो, यस्तो छ हेर्नु। प्रधानमन्त्रीका वरिपरिका सल्लाहकार चाहिँ हाम्रो ज्ञानेन्द्र सरकारका जस्ता भए जस्ता हेर्नुहोस्। अब प्रधानमन्त्रीजीलाई चाहिँ तपाईँको वरिपरिका सल्लाहकारले केही भएको छैन हजुर, त्यहाँ सामान्य यसो छोएको हो।
होइन अब यस्तो हुन्छ, अब कसरी कुरा होइन, छोडिदिनुहोस् त्यो कुराहरू, प्रधानमन्त्रीको कुरा किन गर्नु हामीले, अब गाह्रो छ। ठिक छ जसो।
होइन, तपाईँ त्यो प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँको त्यहाँ यस्तो भएको हो यस्तो भएको हो भनेर जसरी ब्रिफिङ गर्यो उहाँले त्यसरी नै बोल्ने हो। भनेपछि मलाई प्रधानमन्त्रीसँग भन्दा नि उहाँका वरिपरिका मान्छे चाहिँ ठिक भएनन् कि भन्ने।
उहाँको सल्लाहकारमा अब अर्थ सम्बन्धी सल्लाहकार हाम्रो युवराज खतिवडा हुनुहुन्छ। अब थाहा छैन तपाईँहरूलाई, अब के के को होला। अब अर्को मेन चाहिँ हाम्रो के रिमाल के हो सायद, के हो विष्णु रिमाल सायद हो,
विष्णुमा, तर त्यत्रो घटनामा कम्तीमा प्रधानमन्त्रीले अलिकति दुःख व्यक्त चाहिँ गर्नुपर्छ। नहुनु घटना भयो, हामी उपचार गर्छौँ, त्यो के भएर चाहिँ हामी जानकारी लिँदैछौँ है, तपाईँहरू नभड्किनुहोस् भन्ने खालको उहाँको अभिव्यक्ति आउनुपर्ने, त्यो अभिव्यक्ति राम्रो भएन क्या।
त्यसमा चाहिँ धेरैको उ छ, ठिक हो।
होइन, उहाँको स्वभावै त्यस्तै छ के। मान्छेको आफ्नो स्वभाव हुन्छ, ल्याकत हुन्छ होइन। उहाँको 46 सालबाटको स्वभाव नै त्यस्तै छ कि अलिकता बोलीमा अलि छुचोपन, तुच्छ बोली बोल्ने उहाँको एउटा आदत छ कि।
तर मिठास पनि छ कहिले कहिले।
मिठास भन्ने कुरा अब त्यस्तै हो। अब म पनि उहाँकै एउटा भनौँ समर्थक हो।
तर 46 साल पछिको जब बहुदल आएपछिको उहाँ चाहिँ अलिकता त्यस्तै तुच्छ नेतामा पर्नुहुन्छ।
ल अब कतै जाँदा पनि हाम्रो बस अलि लामो हुन सकेन हेर्नुहोस्, बस अलिकति लामो होस् भन्ने हो आशा गरेको होइन। अब लन्जी र लक्ष्मी दाईको पालो आयो हेर्नुहोस्।
काजीजी होइन, एकैछिन मलाई 5 मिनट समय दिनु, तपाईँ बस्नु बस्दै गर्नु।
अघि अलिक डिफ्रेन्ट ओपिनियन राख्यो भने अट्याक हुन्छ क्या, अनि कहाँ बहस लामो हुन्छ।
होइन तपाईँको लागि यो रुमलाई रिफ्रेस गर्नुभयो, ठिकै छ, तपाईँ ढुक्क हुनु न। अब तपाईँको लागि रुमलाई रिफ्रेस गरेर नयाँ रुम बनाउनु भयो एफसब दाइले होला। एकछिन कुरा चलाउँदै गर्नु न काजीजी।
हाम्रो काजीजी पनि एकदम भेट्टाने भन्ने कुरा सुनेको छ खास होइन। ए काजीजी सब मुखमा माड हालेर बस्यो अनि कहाँबाट हुन्छ? नेप्से अब बोल्दैन कहिले, मिजुको पारा उही छ, लन्सर सधैँको व्यस्त, तिसले सकब कतातिर लाग्नु भएको छ, सुन बेचेर सेयरमा लगायो नि त्यही पनि आदि भन्नुहुन्छ उहाँ। लक्ष्मी प्रसाद भने खोइ फेकी हो कि फेक आइडी जस्तो लाग्छ मलाई।
कुरो के हो, कुरो के हो?
ए लक्ष्मी दाई हुनुहुँदो रहेछ। तपाईँले आइडी चेन्ज गरेको थिएँ पहिलाको?
होइन, यही हो।
अनि फलोवर्स त अनि तपाईँले फलो ब्याक नगरेर कम देखिया हो, 28जना मात्रै छ त अनि फ्रेन्ड त। लक्ष्मी दाई खाना खाने बेला भएपछि किन थाक्नुभयो दाइ? यसो फेकेजहरूलाई यसो इन्टरटेनमेन्ट दिनु पऱ्यो नि।
खाना आज हामी चाँडै खायौँ। आज बिहान व्यापक गफ भयो। बिहान तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो होइन?
मैले आज दिउँसभरि सुने सुन्न चाहिँ होइन नन स्टप, बिहानै बिहानै चाहिँ मैले ढिलो अलि उठेँ आज होइन।
दिउँसो होइन, बिहान, in the morning, in the morning साथीभाइहरूले खोज्दै खोज्दै आएछन्।
त्यति बेला थिइनँ दाइ म।
हजुर,
म चाहिँ बिहानै चाहिँ थिइनँ हेर्नुहोस्।
साथीभाइ खोज्दै खोज्दै आए, लक्ष्मी दाई कहाँ हुनुहुन्छ भनेर होइन। अनि बिहानभरि दिव्य ज्ञान अलिअलि बाँड्यो हेर्नुहोस् होइन। अब अहिले खासै त्यस्तो ठुलो दिव्य ज्ञान दिनुपर्ने कुरा केही छैन हेर्नुहोस् है। अब एक राउन्ड बेला बेलामा मात्रै हाम्रो नेपालको मार्केटले दुईपल्ट तिनपल्टभन्दा स्विङ दिएन के, वर्ष दिनमा दुईपल्ट तिनपल्ट कन्टिन्यू जहिले पनि पैसा कमाइ हुने ठाउँ सेयर बजार होइन मन्जिलजी। त्यो कुरो you know better than me होइन। तपाईँ पनि अब लामो समयदेखि
मलाई अहिले फिल भएको छ, फिल मात्रै भएको छ होइन, बेटर देन चाहिँ होइन, जे होस् अलिअलि सिक्दैछु कि फिल चाहिँ मलाई पनि त्यो कुरा भयो होइन।
यही बजारमा हुनुहुन्छ।
तर आज मैले आज पनि ठोकिदिएको छु एउटा स्क्रिप्ट, मजाले ठोकिदिएँ, जेसुकै होस् खल्ली बल्ली हो त्यति भन्न सकिँदैन हेर्नुहोस् होइन।
अनि अब अहिले हेर्नुहोस् न, वान इयर अहिले करेक्सन यस्तोसँग आइरहेको छ मान्छे। म युट्युब अब कहिलेकाहीँ दिउँसोको लाइभहरू भए हुन्छ गएर हेरेको छु, मान्छे ताइना तुई हातला दुई गरेर हिँडेछन्। ताइना तुईका कम्पनीहरूमा बुम बुम हरियाली भन्दै हिँडेछन् होइन, 2 रुपियाँ दिन नसक्ने ती कम्पनीहरूमा पनि क्यापिटल गेन आउला, तर एउटा ठुलो मुभ आउनुपर्छ मार्केटमा भन्छु म चाहिँ होइन। अब कति कम्पनी प्रमोटरले सबै सेयर भिडाएर हिँडेछन्, अब साथीभाइ बुझ्दैनन्, नयाँ लगानी गर्दा बुझ्दैनन्। ओहो 250मा लगिङ खुलेको अहिले 200 मुनि आइसक्यो भनिछन्, त्यही बुम बुम गरेछन्, युट्युबतिर पनि बुम बुम गरेछन्, जताततै गरेछन्। किन गयो त त्यो प्राइसमा भन्ने कुरा पनि हामी हेर्नुपर्छ। र हामी सेयर के को लागि किन्ने, हामी सेयर मार्केटमा के गर्दैछौँ, कस्ता कम्पनी किन्दैछौँ भन्ने कुरो बुझ्नुपर्छ।
त्यति बुझ्न सकिएन भने जिन्दगी बर्बाद छ। हेर्नुहोस् है, यो कुरो दिव्य ज्ञान हो सेयर मार्केटको। जसले जेसुकै भनोस्, यो कुरो म विगतदेखि पनि भन्दै आएको छु, अहिले पनि भन्छु। कस्तो कम्पनी कुन प्राइसमा कुन लेभलमा कसरी किन्दैछु, कति यो फ्युचर कस्तो छ भन्ने त्यति चाहिँ गर्ने, त्यति चाहिँ अनुमान लगाउन सक्नुपर्छ। नत्र भने कति स्पिडमा कति डिग्रीमा तपाईँले बल पिचमा फाल्यो भने त्यो तिनवटा डल्लालाई हान्न जान्छ बलले भन्ने कुरा एउटा बलरले थाहा पाउनुपर्छ। नत्र केही त्यो डल्लो फाल्नुको केही मिनिङ छैन। त्यो डल्लो मैले फालेँ भने त्यो डल्लोले गएर त्यो ब्याट्सम्यान नउभिए पनि ती डल्लोले त्यो बलले डल्ला लडाउँदैन। ती तिनवटा घोचाएर दुईवटा गिडुल्का हुन्छ नि है। मलाई त त्यो ब्याटम्यान नभइकन परबाट हानेर यो लडा तिनवटा डन्डामाथि दुईवटा गिडुल्का राखेको हुन्छ नि, त्यो ब्याटम्यान नबसे पनि म लडाउन सक्दिनँ, किनभने आफ्नो क्षेत्रको ज्ञान हुनुपर्छ के। त्यो बललाई कति स्पिडमा कति टाढाबाट कति डिग्री एङ्गलमा स्पिनिङ गरेर हाने भनेदेखि ती गिडुल्का उछिट्याउँछ गएर भनेर त्यो बलरलाई थाहा हुन्छ के। सेयर बजार पनि त्यस्तै हो। हरेक जे कुरालाई पनि हामी इक्जाम्पल लिन सक्छौँ। सेयर मार्केट पनि सेम हो, प्रोफेसन हुन्छ नि, एउटा कृषकको पनि प्रोफेसन हुन्छ, एउटा खेलाडीको प्रोफेसन हुन्छ, सेयर मार्केट पनि एउटा कुरा हो त्यस्तै है। एउटा किसानले कस्तो 10वटा भैँसी हेऱ्यो भनेदेखि अनि एउटा भैँसी किनेर ल्याउँछ क्या गाउँमा, 10 गाउँ डुलेर 10वटा भैँसी हेरेर यो भैँसीको सिङ यस्तो परेर रहेछ, यो हुँदैन, यो भैँसी यहाँनिर चाहिँ दुबी निस्किएर छ, फाँचोमा दुबी छ, त्यो हुँदैन, यो भैँसीको चाहिँ थुन साह्रो छ कि कमलो छ कि, भैँसी हेर्ने बित्तिकै चुट्कीको भरमा थाहा पाउँछ कति पाथी दुध दिन्छ, कति माना दुध दिन्छ, हान्छ कि हान्दैन नजिकै जाँदाखेरि होइन। त्यस कारणले सेयर मार्केट पनि लाइक सेम that होइन। जस्तो एउटा खेलाडी हो, खेल हो, जस्तो खेल हो नि सेयर बजार त्यस्तै हो। जो किसान हो सेयर बजार त्यस्तै हो होइन। किसानले त्यो धानको बोट देखेर थाहा पाउँछ कि यसपालि कति फसल फल्छ, यसपालि कति फसल फल्छ धानको बोट हेरेर थाहा पाउँछ। त्यसै गरी हामी सेयर मार्केटमा पनि कम्पनी हेरेर, कम्पनीको प्राइस हेरेर यो कति दुध दिन्छ, कति फसल हुन्छ र गिणुल्का कसरी लडाउन सकिन्छ, आफ्नो पासमा पार्न सकिन्छ, यति कुरा अनुमान गर्न सकिन्छ। ल मैले यदि एकदम सटिकमा
भैँसी ब्याएन भने स्टप लस हो।
होइन, अब कस्तो कम्पनी छ फेरि ब्याउने मिल्ने छ भने राँगो खोज्नु लानु पऱ्यो, भैँसी डोर्याएर फेरि हिँड्नु पऱ्यो, 21 दिनपछि फेरि खोज्छ, दिन गनेर भन्नु पऱ्यो कति दिनपछि आउँछ भनेर।
प्रकाश सर आउनुभयो, अब दिनुहुन्छ प्रकाश सरले। ल प्रकाश सर।
अब पाडा पाएको राम्रो कि पाडी पाएको राम्रो?
भैँसी ब्याउने भएन भने कुँडो पानी दिने, नुन चटाउने, 21 दिनपछि फेरि लिएर जाने राँगो बाटामा।
कुरा भने डाइरेक्ट गर्नुपर्छ। हो, डाइरेक्ट हो। के कुरा गर्नुपर्छ भने हामीले डाइरेक्ट कुरा गर्नुपर्छ। अब ह्याप्पी our 8 बजीदेखि 9 बजीसम्म ह्याप्पी our चल्छ। तपाईँ रेस्टुरेन्टहरूतिर गए पनि चल्छ, मेरो घरमा नि ह्याप्पी our जे भन्यो त्यहाँ आउँछ। खानेकुरा कुरो त्यो। अब मलाई मापसेको नि डर परेन, मलाई सबै चिज भयो। तपाईँले स्टकको बारेमा सोध्नु छ भने भोलि बिहान 9 बजे टिकटक लाइभ। अरू चिज जस्तै तपाईँले सोध्नु होला जेएनजी आन्दोलन, रूपन्देही 3 निर्वाचन, अनि त्यो हाम्रो लेखजङ थापाको अलि विस्तृत, अनि त्यस्तै अर्को हाम्रो एकदम ऊ के हाम्रो बाको वा GSI global security initiative, त्यसको पार्टिसिपेसन, त्यसको कुरा गर्नुहुन्छ नि मलाई अहिले सोध्नु। किन भन्दा I want to talk about that. I didn't want to talk about the stock 24 hours. I'll talk about it concretely tomorrow at 9 o'clock. Understand? Understand, guys? This is my genuine request also. Not understand. This is my genuine request. Tell me.
But we
I stop here. I stop here. I stop here.
तपाईँ Stop गर्नु हुँदैन sir, हेर्नुहोस्।
You can ask about those. You can ask about the Lekjang Thapa's candidate of Raswapa in Rupandehi and his little. You can about the के भन्छ बहुविवाह and all those I know a little bit if you are interested, but I am not interested to talk about others personal things, neither Ravi's. I don't care what Ravi, how many wife Ravi has. I don't care about that. I care only for whether Ravi is good as a person or not. I care only for that. I don't care. I don't go beyond that. Understand? For that, अब ऊ त चेलै होला, डाक्टर साहब भयो भने चेलै होला। डाक्टर साहब नि कडै डाक्टर साहब रहेछन् हाम्रा यहाँका। अब कडै रहेछन्। अब मुटु तपाईँकै मुटु मेरोमा हालिदिने नि, मेरो मुटु तपाईँमा हालिदिने खाले नै रहेछन्। डाक्टर साहब त कडै रहेछन्। तपाईँको मेरोमा हालिदिने, मेरो तपाईँकोमा हालिदिने रहेछन्। अब के के गर्छ त्यो त हाम्रो त अविनाश ब्रदर छँदैछ बुटवल। अहिले यहाँ भाषण यहाँ त दिन्छ, त्यो बुटवल चोकमा दिँदै दिँदैन अविनाश ब्रदरले भाषण। मलाई त्यो खुल्दुली भएको छ। अविनाश ब्रदरको चाहिँ भाषण गर्ने कला चाहिँ सुध्रिया छ है, सुध्रिया छ है, यो चाहिँ मैले भने।
त्यो चाहिँ क्लब हाउसमा मात्र हेर्नुहोस् होइन, बाहिर चाहिँ त्यो लागु छैन, हेर्नुहोस् सुनिया छैन अहिलेसम्म त त्यो।
दिँदैन उसले क्लब बाहिर बुटवल चोकमा त गएर दिँदैन भाषण त्यस्तो अविनाश ब्रदरले।
छैन छैन, उसको चाहिँ यहीँ क्लब हाउसमा मात्र उसको चाहिँ प्र्याक्टिस भने कि यहीँ हो। अब चाहिँ कुन थाहा भएन चिन्छ।
ए ऊ पनि फेरि म जस्तै ऊ नि क्लब हाउसकै मात्रै रहेछ, ऊ पनि म जस्तै क्लब हाउसकै मात्रै। अविनाश ब्रदरले बोल्न त राम्रो, कस्तो राम्रो भाषण गर्छ, गर्नु पर्यो भने गर्नु त गर्छ नि होइन। उसले बोलेको कुरोमा गल्ती छैन क्या, खालि अलिकति एग्रेसिभनेस मात्रै छ। हेर्नुहोस्, अलिकति एग्रेसिभनेस चाहिँ अब त्यो मेरोमा नि हुन्थ्यो, त्यो बेलामा मलाई नि हुन्थ्यो। यस अहिले हाम्रो एनएसएसियाको सिइओलाई जुन त्यस्तै लेभलको जुन अप्रोच क्या, killing approach, yes I want to become the best, मुड्की टेबलमा ठोकेर के त्यस्तो खाले चाहिँ I want to become the best bank, त्यस्तो त्यस्तो चाहिँ होला। किन इन्जिनियरै हो मान्छे, त्यो केटो नि इन्जिनियरै हो, भर्खर पास गरेको छ, ठिकै छ, जाइछ, खान्छ, ठोकिन्छ, दुई चार ठाउँ ठोकिएपछि थाहा आफैले ज्ञान पाइहाल्छ नि। ज्ञान त सो ज्ञान लिने हो कि अरूले दिएर ज्ञान कसरी लिने? मलाई चाहिँ हेर्नुहोस्, एउटा सरले मलाई चाहिँ एमबिएमा मैले चाहिँ बिहेभियरल एउटा सब्जेक्ट, अप्सनल सब्जेक्ट थियो, मैले त्यो लिएको, मैले एकाउन्ट नलिएर त्यो लिएको। हेर्नुहोस् अब कस्तो मान्छे होला,